करिश्मा आएपछि बस्नेत फ्यामिली टुट्यो भनेर आइरहेको थियो होइन, हो र?
जयकिशन बस्नेत चाहिँ अहिले बस्नेत फ्यामिलीको तुलसीको मोट हुनुभएको छ क्या, घरबाट बाहिर हुनुहुन्छ अलिकति।
Oh my God, so creative. कहाँ भेट्यो यो?
कि ससुराको अगाडि लाज लाग्छ?
रोमान्सवाला फ्याक्टरमा पनि त्यस्तो सेम, पहिला जे थियो अहिले त्यही नै छ।
किप it up है। यता
समय कम पाइन्छ, त्यो चाहिँ छुट्टै कुरो होइन।
किनभने त 50% टाइम। अब यता सँगै बुहारी भएको बेलामा पहिला त सँगै डेटिङको कुरा पनि आउँथ्यो क्यारे तपाईँहरूको है?
र त्यो अब रमाइला कुराहरू
सलनको बिहे भएपछि दुवै दाजुभाइ नै सुध्रिनु भएको छ।
है, कुनै एकजना कलाकार जो तपाईँहरूलाई एकदमै मन पर्दैन?
मन पर्दैन।
मैले नदिएर नउहाँहरू नहुने होइन, होइन म रेखा, ल ल म रेखा त्यो
नो प्लिज, भइसक्यो अघि नै उहाँको अप्सन।
होइन, यो हामी खाने,
होइन होइन
ल खाइदिउँ खाइदिउँ खाइदिउँ,
यो तिनवटामा चाहिँ नबोल्ने, खाइदिने।
नो प्लिज,
म त खान्नै।
ल खाइदिउँ खाइदिउँ
यो तिनवटा भएन, यो तिनवटामा खाइदिने।
नो, यो हाम्रो
खाइदिउँ खाइदिउँ,
यो तिनजना महान व्यक्ति
टिआरटीको एकदमै स्पेसल सर्ट्स हो।
ल ल
एकदम। ल ल,
Cheers cheers
cheers.
Cheers
cheers cheers cheers.
यो चारैजना खाऊँ न, यो त चारैजना खाऊँ न, प्लिज प्लिज, यो चारैजना खाऊँ न।
Cheers चियर्स यो चाहिँ।
यो के थियो?
तिमीले बनाएको होइन नि
कहाँ भेट्यो यो? यस्तो त पाइँदैन है। जानी जानी गऱ्यो के उत्सवले।
यो त, यो बन्द गरौँ।
नमस्कार, रमाइलो उत्सव हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नयाँ जोस र नयाँ पाहुनासहित हामी उपस्थित भइसकेका छौँ र आज हाम्रो सोको पाहुना हुनुहुन्छ नेपाली फिल्म क्षेत्रको सबैभन्दा धेरै रमाइलो गर्ने परिवारबाट आज हाम्रो सोमा पाहुना बन्न आउनुभएको छ। र पाहुनालाई स्वागत गर्नुभन्दा अगाडि हामीलाई माया गर्नुहुने स्पोन्सर्सहरूलाई म सम्झन चाहन्छु। हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ Oasis Abroad Study, skin care partner Aloe Herbal, hygiene partner Softy Tissue, beauty studio partner Lakshmi Hair and Beauty Studio, academy partner Tricky and Tipsy. त्यस्तै गरी हाम्रो वार्डरोबमा हुनुहुन्छ इफेन्डी एन्ड तुला इन्टरप्राइजेस। अब म जाँदैछु आजको सोको पाहुनालाई स्वागत गर्न। Please welcome one of the most entertaining फ्यामिलीबाट आउनुभएको छ निर्देशक शोभित बस्नेत, त्यस्तै गरी छोरा सलन बस्नेत र बुहारी हुनुहुन्छ करिश्मा केसी बस्नेत। प्लिज उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you.
Thank you.
धन्यवाद।
र बस्नेत परिवार यति नै हो?
अब आजलाई त यति नै भयो।
यहाँ ठाउँ नपुग्ने भएर
छ त यहाँ तिनवटा थ्री सिटर हो।
थ्री सिटर त हो।
अर्को चोटिलाई राखेको, फेरि सबै एकचोटि आएपछि दुरै दुरै जान पाइन्न नि, फेरि
हो, बस्नेत परिवार घट्यो भन्ने छ नि शोभित दाइ, के हो?
झन् बढिरहेछ, विवाह गर्ने चलन भइरहेछ, परिवारमा
हो र?
अब सुरु हुँदैछ।
मान्छे भित्रिरहेछन्, अब झन् बिहाको माहौल आयो, त्यसले गर्दा बढ्ने क्रम चाहिँ जारी छ।
सानविका नयाँ छ होइन?
को को घटे को को बढ्यो भन्दा फेरि अलि विस्तारमा जाउँला। र यता करिश्मालाई फर the first time होला शोभित दाईसँग यसरी तपाईँहरू सोमा अटेन्ड हुनुभएको, नर्भस त हुनुहुन्न नि?
हो छु अलिअलि, खै थाहा छैन, ड्याडीसँग मैले कहिले पनि इन्टरभ्यू दिएको छैन नि त, अनि त्यही भएर।
किन? तपाईँहरू दुईजनाको कस्तो छ सम्बन्ध, ससुरा बुहारी भनौँ न होइन?
त्यो सोचाइभन्दा माथिको टाइपको सम्बन्ध र बुहारीको हिसाबमा त मैले कहिले हेर्दा पनि हेरिनँ। बुहारीको हिसाबमा हेरेपछि अलिक कडा चट्ट लाएर यस्तो गर अधीन लाउन मन लाग्थ्यो होला, त्यो हिसाबले नहेरेपछि एकदम भनौँ न अब सलिना ऊ सलोन मलाई अथवा मेरो मिसेस हामी सबलाई चाहिँ उस्तै हाम्रो पुरै फ्यामिलीलाई ऊ लाग्छ, त्यसले गर्दा त्यो तरिकाले हेर्दै हेरिएन कहिले पनि।
अब बस्नेत परिवार कतिसम्म रमाइलो र अराजक त नभनौँ है
छैन छैन,
छैन छैन,
हुनुहुन्छ भन्ने हामी सबैलाई नै थाहा छ होइन? करिश्मालाई ह्यान्डल गर्न कतिको गाह्रो छ?
मलाई ह्यान्डल गर्न उहाँहरू, यो त कस्तो नयाँ प्रश्न नै भएन, किनकि बिहे गरेको अब 3 वर्ष हुन लागिसक्यो होइन, त्योभन्दा अगाडि विगत 4 वर्षदेखि उहाँलाई चिनिरहेको।
अह अह
सो मलाई हाउभाउ सबै थाहा पाएर नै त म विवाह गरेर गएँ होला नि त। सो यो अहिले यति वर्षपछि आएर यो क्वेसन सोद्धाखेरि चाहिँ अलिकति
होइन नि, परबाट हेर्नु न आफै इन्भल्भ हुनुमा त फरक हुन्छ नि त।
होइन।
सँगै सुत्दाखेरि खुट्टा लाग्छ भन्छन्, सँगै हुँदाखेरि कहिलेकाहीँ नोकझोक हुन्छ होला, त्यस्तो एक्सपिरियन्स छ कि छैन अहिलेसम्म?
हजुर, त्यस्तो छैन। अब मैले पहिला पनि भन्दै आइरहेको के भने मेरो परिवार र माथि सलोनको मम्मी बाबा, मेरो मम्मी बाबा सलोनको मम्मी बाबा उस्तै हुनुहुन्छ कि उहाँहरू सोसियल मिडियामा अलिकति एक्टिभ छन्, बस्नेत फ्यामिली केसी फ्यामिली छैन, तर daddy daddy mummy mummy compare गर्दा सेम नै हो। अनि परिवार पनि उस्तै रमाइलो गर्ने खालको छ, केसी परिवार पनि बस्नेत पनि, त्यो भएर मलाई एडजस्ट गर्न त्यस्तो केही पनि गाह्रो भएको छैन।
सोसियल मिडियाको कुरा आयो, अलिअलि बस्नेत फ्यामिलीलाई कहिलेकाहीँ डिएक्टिभ हौँ भनेर सल्लाह दिनुहुन्न केसी करिश्माले?
मैले दिँदिनँ।
अँ किन?
अब त्यही चिजले घर चलिरहेछ भने किन होइन त, किन सोसियल मिडिया, अब इभन म बिङ अ कन्टेन्ट क्रिएटर मेरो कमाइ त्यहीबाट भइरहेछ होइन, अनि सबै चिज अहिले सोसियल मिडियाले नै त छ सबैको के भन्ने अर्निङ राम्रो, त्यही भएर किन डिएक्टिभ गर्नु, ठिकै छ।
हो नि।
र करिश्मा त पहिला त नन फिल्मी मान्छे हो नि त होइन, बिहे गरेपछि फिल्मी नै हुँदो रहेछ है।
हजुर, अब होइन, यस्तो सलोनलाई चिन्नुभन्दा अगाडि पनि म खास मोडलिङ नै गरिरहेको थिएँ, यतैतिर जान्छु सोचेको थिएँ, तर बिचमा मेरो अब करियर नै उता क्याबिन क्रूतिर हुन गयो, त्यस भएर ब्रेक भएको हो। बट आफ्टर नानी भइसकेपछि मलाई फेरि जानु पनि मन लागेन, सो बिस्तारै यतातिर जाँदैछु, हेरौँ के हुन्छ।
घर चलिरहेछ है।
मजाले।
र यता सलोन सुनिन्छ नि त, छोरा मान्छे बिहे गरेपछि चाहिँ श्रीमतीको हुन्छ अरे भन्छन् होइन, घर परिवारबाट यो कतिको सुन्नु परेको छ?
होइन, बिहे गरेपछि श्रीमतीको चाहिँ होइन, तर बच्चा भए पछाडि त्यो बच्चाको चाहिँ हुँदो रहेछ है। यो चाहिँ एकदमै हुने रहेछ के। कस्तो हो नि, अब राइट now चाहिँ अब म ड्याडीको मम्मीको बुढीको भन्दा पनि सान्विकाको हो कि होइन, त्यो चाहिँ त्यो एउटा चाहिँ हुने रहेछ। जे होस्,
कम्प्लेन सुन्नु परेको छ मम्मीले?
मम्मीले त छैन, अब सान्विकाले चाहिँ गर्छ बेला बेलामा होइन, छोरीले चाहिँ होइन, घर अब यहाँबाट सकेर घर जाने बित्तिकै कहाँ गएको भन्छ होइन। अनि जस त्यतातिर नै बढी नै इङ्गेज भइँदो रहेछ एकदमै। फेरि त्यो कस्तो ब्युटिफुल वर्ल्ड छ क्या उसँगको, अनि त्यहाँ चाहिँ एकदमै धेरै रमाइलो पनि रहेछ।
र अब कतिपय अब सलोनलाई त हामीले बाल कलाकारदेखि देख्दै आएको हो नि त होइन, र अहिले पछिल्लो समय चाहिँ सलोन पारिवारिक धेरै, कलाकारिता अलिकति कम भएको छ, अन्त आफै पनि मेकिङमा आउनु भएको छ।
हजुर हजुर
तपाईँलाई मिस हुन्छ एकदम ऱ्यान्डम फिल्म गरेको, अथवा कहिलेकाहीँ त हप्तैमा पनि फिल्म रिलिज हुन्थ्यो, एकदम बिग ब्यानरको फिल्ममा अनमोल चाहिँ अनिवार्य जस्तै हुन्थ्यो होइन, अहिले त्यो आफ्नो कामहरू मिस गर्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। म मिस गर्दिनँ त्यो चिज चाहिँ, खास चाहिँ त्यस्तो मिस चाहिँ हुँदैन। अब मलाई चाहिँ मेकिङ फेरि अझ धेरै पनि मन पऱ्यो, अनि मेरो चाहिँ फेरि अब फर्दर अगाडि चाहिँ अब एक किसिमको एउटा गोल त बनाएर अभियसली हिँडेकै छु म, किनभने अब त्यो एउटा के अरे अलिकति त्यो चेतना आएदेखि नै यही चिज मात्र गरिराखेको छ नि त होइन, जाने बेलासम्म पनि यही गर्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अभियसली गर्नु त यही नै गर्ने हो। अब अहिलेको राइट नाउको टाइम चाहिँ अब कस्तो भन्दाखेरि यो चेन्जेसहरू धेरै आयो नि त लाइफमा, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यो नयाँ लाइफमा नयाँ कुराहरूलाई अलिकति त्यो डाइल्युट गर्नलाई अलिक टाइम लागेको। हुन त गर्नु त सिनेमा नै गर्ने हो, अभियसली गर्छु पनि।
र सलोन चाहिँ स्पेसल्ली अहिले पछिल्लो समय कलाकारितामा अलिकति प्यासिभ हुनु र इन्फ्लुएन्सर बन्नुमा करिश्माको इन्फ्लुएन्स छ भन्नेले कतिपयले त्यो खालले पनि बुझ्नुहुन्छ, अथवा कतिले चाहिँ आरोप नै लगाउनुहुन्छ कि करिश्माले गर्दाखेरि चाहिँ सलोनले कलाकारिता छोड्यो अथवा एकदम पारिवारिक भयो भनेर।
हो र?
ए
यो कतिको सत्य हो करिश्मा? साँच्चै कन्ट्रोलमा राखेको हो सलोनलाई?
खै मलाई त थाहा छैन को हो र भने मेरो बच्चा हो र कन्ट्रोलमा राख्नको लागि। उहाँ आफै बुझेकी हुनुहुन्छ होइन, उहाँलाई थाहा छ what is right what is wrong. मैले कहिले पनि केही कुरामा नि रोकेको पनि छैन, रोक्दा नि रोक्दिनँ। अनि मेरो लागि पनि उहाँले त्यही नै गर्नुहुन्छ, मलाई कहिले पनि म यो गर्छु त्यो गर्छु भन्दा रोकटोक छैन होइन। So it goes both way क्या, त्यसरी त्यो कन्ट्रोलमा राख्ने भन्ने त हुँदैन। He is mature enough नि, बाउ भइसक्नु भएको छ, मलाई थाहा छ नि के राइट के रङ भनेर त।
हो, के राइट के रङ सलोन?
हजुर, मलाई चाहिँ त्यही होइन भने नि होइन, त्यो अहिलेको राइट नाउको टाइम चाहिँ अब मलाई चाहिँ त्यतातिर मलाई त्यो चिज मन परिरहेको छ कि।
अनि प्लस अब अलिकति मुभीमा पनि अलिकति केही भिन्नताहरू पनि आओस् भन्ने पनि सोच छ, त्यसरी अगाडि बढिरहेको छु। सायद अब यो 82 अब के अरे लास्ट इयर रङ्गी भयो, यो 82मा चाहिँ कुनै पनि प्रोजेक्ट नआउला मेरो, सम्भवतः फागुनमा एउटा आउन सक्ने सम्भावना चाहिँ छ होइन। तर नेक्स्ट इयर चाहिँ अब मेरो प्लान चाहिँ यसो 4वटा 5वटा चाहिँ गरिदिनु पर्ने भयो, किनभने यी यस्तै कुरा धेरै आयो। अर्को वर्षलाई चाहिँ 4-5वटा चाहिँ म यसो गरेर ल है ल म गर्छु तर मलाई मन नलागे हो भन्छु होला कि जस्तो पनि लागिरहेछ।
र सलोनलाई अब विशेष गरी फिल्मको सहपात्र हुँदाखेरि मुख्य पात्रलाई पनि अलिकति छायामा पार्ने क्यारेक्टर हुन्थ्यो सलोनको, तर सलोन आफै लिडमा आएपछि चाहिँ त्यो खालको सफलता भइरहेको छैन, किन भइरहेको छैन जस्तो लाग्छ सलोनलाई?
हजुर हजुर हजुर। यो यहाँनिर चाहिँ यो कुरामा चाहिँ धेरैवटा समस्या छन् खास होइन। अब एउटा मात्र नभनौँ, धेरैवटा समस्या छ जुन चाहिँ मैले जब आफैले रङ्गी बनाएँ त्यस पछाडि बुझेँ पनि होइन। त्योभन्दा अगाडि मलाई के पनि थाहा पनि थिएन होइन। यस पछाडिको चाहिँ अब यो क्षेत्रभित्रका अब कति धेरै भित्री कुराहरू भास्ट, कति भास्ट रहेछ त्यो चिजहरू चाहिँ बुझेँ। अब फर्दर अगाडि चाहिँ यो एकचोटि चाहिँ त्यहाँनिर चाहिँ अब मेरो लागि चाहिँ लर्निङ जस्तो भयो, लेसन भयो होइन। अर्कोचोटि चाहिँ च्याप्टर फेरि सेम नहोला भन्ने आशा।
ल रङ्गीको लगानी रिकभर भयो तपाईँहरूको?
भएन नि, कहाँ हुनु
हो र कति लगानी भएको थियो?
थियो जे होस् अलमोस्ट अब एक माथि थियो। अनि घाटा त्यस्तो म्यासिभ चाहिँ भएन, तर अलिअलि भयो नि।
घाटा कति भयो भन्नु पऱ्यो त्यसो भए? है, घाटा बेहोर्दा कस्तो हुँदो रहेछ त्यो मानसिक स्थिति?
अनि भयो नि, मानसिक स्थिति तनाव हुन्छ नि, अब पैसा घाटा लगाए पछाडि नि रमाइलो हुन्छ, टेन्सन भइहाल्छ नि।
त्यो त मैले देखिरहेको थिएँ हल भिजिटमा ओ गड, सुरेशजी त्यस्तै इमोसनल हुनुभएको थियो, सलोन करिश्मा कस्तो त्यति बेला चाहिँ मलाई अब म त मेकर भएको छैन, कस्तो हुन्छ कि लाइक पैसा त्यो त लगानी उठाउने कुरा छ नि त होइन, एउटा मेकरको एउटा एक्टरको कस्तो हुँदो रहेछ मेन्टालिटी सलोन?
हजुर, उठ्छ जस्तो लागेको थियो, उठेन है। अनि त्यो मेन्टालिटी के हुने नि, के तनाव हुन्छ नि होइन, टेन्सन भइरहेको।
अनि केसम्म गरौँ भन्ने हुँदो रहेछ लाइक अब त्यो।
कस्तो हुँदो रहेछ भने त्यो टाइममा चाहिँ अब प्यानिक एकदमै धेरै भइदो रहेछ। प्लस कस्तो भयो भने मेरो त फर्स्ट टाइम थियो नि त, अनि फर्स्ट टाइम हुँदाखेरि चाहिँ अब त्यसलाई के भन्छ यार, मेलोमेसै पाइएन कि जे होस् होइन, कसो हो के गर्ने हो भनेर थाहा भएन नि त। अब अर्कोचोटिको लागि फेरि मलाई यो समस्या आउँदैन, किनभने अब I know the steps होइन। त्यतिखेर त मलाई स्टेपहरू नै थाहा थिएन नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति जे होस् गडबडी त्यहाँनिर भयो। म कस्तो भयो भने मैले जानिनँ कि एक दुईवटा चिजहरू,
अनि यत्रो भुक्तभोगी मान्छेलाई सोध्नु पर्दैन ड्याडलाई?
ड्याडी पनि हुनुहुन्थेन नि त त्यो टाइममा, यहाँ हुनुहुन्थेन। अनि प्लस मलाई कस्तो थियो भन्दाखेरि चाहिँ मैले चाहिँ इन्टेन्सनली पनि मलाई चाहिँ होइन त्यही टाइममा गर्नु थियो कि कस्तो मलाई अब if daddy त्यति बेला यहाँ हुनु मात्र भएको भइदिए भए मलाई यो चिज फेरि थाहै हुँदैन थियो।
एक्सपिरियन्स गर्नु मन थियो।
होइन, मलाई थाहा नै हुँदैन थियो कि। अनि त्यही होइन, अब यो 8-10 लाखमा मैले धेरै चिज सिकेँ भनौँ न, धेरै छैन कि, त्यस्तो टेन्सन नै छैन नि भने, नत्र अहिले यहाँ तनाव भइरहन्थ्यो।
ए मात्र 8-10 लाख घाटा भयो? ए हो र, त्यति धेरै रहेन रहेछ।
अहिले मलाई धेरै ठुलो टेन्सन भइदियो भए जहाँ पनि अहिले मै हुन्थ्यो होला, उठाउनु त पऱ्यो।
8-10 लाख छ अब करिश्माले कतिवटा भिडियो गरेर होइन।
हो, त्यो नि भन्नुभयो।
र यता शोभित दाई नै भन्नु पऱ्यो है, अब एकदम इन्फर्मल नै हो, अब शोभित सर भन्यो भने फेरि अर्कै होला होइन।
हजुर,
अनि
बुढो बुढो जस्तो लाग्छ फेरि सर।
तपाईँ बुढो त बुढै नै हो नि होइन र?
होइन, म लाइफमा कहिले पनि बुढो हुन्न, मर्दा नि मर्दिनँ जस्तो लाग्छ कि मलाई चाहिँ।
किन?
त्यो कन्फिडेन्स लिएर हिँड्छु कि म कहिले पनि बुढो हुन्न, कहिले पनि मर्दिनँ जस्तो त्यो कन्फिडेन्स लिएर हिँड्छु। त्यही भएर ठिक लाग्छ आफूलाई चाहिँ।
भनेपछि अहिले पनि तपाईँको गर्लफ्रेन्ड्सहरू छन्
छैनन् बनाउने प्रयासमा।
हो र? त्यही भएर भाउजूले ल्याउनु नचाहेको कि क्या हो तपाईँले?
होइन होइन, ऊ यस्तोमा आउनै चाहँदैन, नत्र हामीले त जाउँ भने।
हो है, त्यही त, अब यस्तो यङ मान्छे, किनभने त्यो सबै कुरा यङ नै I think Salon र शोभित दाई उस्ता उस्तै देखिरहेको छु है मैले त।
मभन्दा अलिअलि जेठो छ।
अलिअलि जेठो देखिन थालेछु म।
र तपाईँ फिल्म क्षेत्रको लगभग सबैजसो स्टारहरूसँग काम गरेको मान्छे होइन, तपाईँले राजु राजा रामदेखि लिएर रेखा थापालाई for the first time title रोलमा प्रेजेन्ट गर्ने तपाईँ नै हुनुहुन्छ। कतिवटा फिल्म डिरेक्ट गर्नुभयो लगभग तपाईँले?
लगभग 40वटा पुग्यो।
40वटा। हिट कतिवटा छन्?
हिट मेरो आधीभन्दा बढी छन्।
अनि
अहिले जस्तो 100 सिटमा हिट होइन कि मेरो हजार हजार सिट भए हलमा हिट हुन्थ्यो फेरि।
है तपाईँले एकदमै सुपर हिट फिल्मको एक्सपिरियन्स कुन चाहिँ, के कस्तो छ तपाईँको?
छ जस्तो मेरो कर्णवीर भन्ने फिल्म सिल्भर जुब्ली मनाएर सिल्भर जुब्ली भएपछि नि हलबाट नउतार्दाखेरि चाहिँ निर्मातासँगमा केस हालेर, त्यति बेला त हार्ड डिस्कको चलन थिएन, प्रिन्टको चलन थियो, एउटा प्रिन्ट अन्त लान पर्ने। सिल्भर जुब्ली भइसक्यो फिल्म, हलले उतार्दैन, मलाई अन्त प्रिन्ट लानु पऱ्यो भने निर्मातासँगमा केस हालेर निर्मातासँगबाट लेटर लाँदाखेरि पनि त्यो फिल्म हलले नउतारेपछि हाम्रो गुण सिनेमामा, त्यसपछि निर्मातासँगबाट सब निर्माताहरू हामी गएर प्रोड्युसरले चाहेको खण्डमा उतार्नुपर्छ भनेर सिल्भर जुब्ली भए फिल्मलाई निर्मातासँग केस हालेर उतारेको रेकर्ड पनि छ मसँग कर्णवीरको। त्यसपछि अग्निपथ भयो, दुर्गा भयो, आर्मी भयो, चिनो भयो, कन्यादान भयो, धुम वान भयो, बारुद भयो, धेरै एकदम सुपरहिटको अनुभव नै छ होइन। अनि दुलै रानी जस्तो पटक्कै मान्छे नआएको अनुभव पनि छ मसँग होइन।
ला, त्यो चाहिँ कसरी चलेन
झुर भएर चलेन, नराम्रो भएर चलेन होइन।
है?
अनि त्यसले गर्दा त्यस्तो अनुभव नै छ होइन। सबै चिजको अनुभव चाहिँ मैले लिएको छु। एकदम सिल्भर जुब्ली भएर एकदम मान्छे मारामार बौला जस्तो भिड आएको सयौँ दिन 200 दिनसम्म पनि अनुभव छ होइन। 12 बजे चलेर 12:30 बजेमा उत्रेको नि अनुभव छ मसँग।
ला, त्यो उत्रिँदाखेरि चाहिँ के गर्नुभयो तपाईँले?
उत्रिँदाखेरि पनि केही भएन, किनभने मेरो बानी के छ भन्दाखेरि मैले जति पनि चलचित्र निर्माण गर्छु मेरो बानी चाहिँ म आजसम्म टिक्नुको कारण के भन्दाखेरि म कुनै अम्बानी र चौधरीको छोरा त होइन। म टिक्नुको कारण के भन्दा म आफूले जति पनि फिल्म बनाएको हुन्छु त्यो हलमा जानुभन्दा अगाडि चाहे एडबाट होस् चाहे केबाट होस् म आफ्नो लगानी चाहिँ रिकभर गरिसकेको हुन्छु। त्यसले गर्दा मलाई तनाव हुँदैन होइन। त्यसले गर्दा झुर हुँदाखेरि पनि म आत्तिएर हिँड्दिनँ, सुपर हिट डुपर हिट हुँदा पनि मात्तिएर हिँड्दिनँ म चाहिँ।
एकदमै सुक्कै नकमाएको दुलै रानी बाहेक अरू?
सुक्कै नकाएको दुलै रानी नै हो एउटा, बद्रीबहादुर। बद्रीबहादुरले नि सुक्का कमाएन, हुन त खर्च नै गरेको थिइनँ मैले होइन, त्यसले नि सुक्का नि कमाएन होइन।
ए, कति?
अनि त्यस्तो पनि छ होइन, सुक्का नि नकमाएको। अब जस्तै मेरो अहिले अब पिआर भन्ने फिल्म अब चाँडै नै रिलिज हुँदैछ, अब त्यसको मैले जति लगानी गरेको थिएँ अस्ति अस्ट्रेलिया मैले रिलिज गरेँ, अस्ट्रेलियाभरि भनौँ न सिडनी, मेलबोर्न, तपाईँको ब्रिजबेन, न्युक्यासल, यति ठाउँमा यति सो चल्यो। त्यो अब नेपालमा चलाउँदाखेरि जति आउँछ, चाहे 1 रुपियाँ होस् चाहे 10 करोड आओस्, त्यो पिआरले मलाई प्रफिटै दिएको छ फेरि हाम्रो टिमलाई होइन। यो पनि रेकर्ड छ। त्यसले गर्दाखेरि सुको नयाँ फिल्म नै छ, भयङ्कर आएको फिल्म नै छ, आएर पैसा के गरौँ भन्ने फिल्म नै छ, नआएर के गरौँ भन्ने फिल्म पनि छ। फेरि
दाजु, फिल्मबाट कमाएको पैसा के गर्नुभयो तपाईँले?
सलोनलाई यो लेभलको बनाएँ
सलोन हो र?
भन्न खोज्या, यही फिल्म मात्र काम गरेर सलिनालाई आफ्नो
सलोनले त बाल कलाकारितादेखि नै अब
भन्न खोज्या यो फिल्म लाइनबाट सलिना आफ्नो ठाउँमा छ, आफ्नो तरिकाले बस्न सकेका छौँ, आफ्नो तरिकाले खाना लाउन सकेका छौँ, धेरै नहोला पुग्ने तरिकाले कसैलाई केही नभनिकन लाइफ स्टाइल चलाउन सकेको छ फिल्म लाइन मात्र भनेर। आज 30 वर्ष भयो, बाहिरी भनेको मेरो साइड काम केही पनि छैन। यो तरिकाले र यसरी सब परिवार भएर सबै आफ्नो तरिकाले ठाउँमा उभ्याउनु नै उपलब्धि हो जस्तो लाग्छ मलाई फिल्म लाइनको चाहिँ।
सोभित बस्नेत त भनेपछि एक समयको त हिट मेसिन हो नि त होइन? अहिले चाहिँ अलिकति मेसिनमा खिया लागे जस्तो लाग्छ है?
होइन होइन, त्यो मैले सर्भिसिङ नगरेको होइन, सर्भिसिङ नगरेको खिया लागेन। सर्भिसिङ गर्नलाई त्यो गाडी हुन्छ नि चला चला अहिले छोडिदिउँ भने हो, अब सर्भिसिङ
हो, त्यो एनर्जी चाहिँ भनेको त कुनै पनि काम सक्सेस हुनुको त एकदम पोजिटिभ एनर्जी एकदम होइन
त्यही त जस्तो गाडीलाई सर्भिसिङ हुन बाँकी थियो त्यो सर्भिसिङ भइसकेको छ, अब स्पिडमा दौडिन्छ पिआरबाट सुरु हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
है। र तपाईँले त अब अहिले आफ्नै छोरा भनौँ न, सलोन बस्नेतदेखि लिएर त्यतिखेरको राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, रेखा थापा, करिश्मा मानन्धर लगायत कति धेरैजनासँग काम गरेको अनुभव छ नि त। ठ्याक्कै कलाकारहरूमा चाहिँ तपाईँले के भिन्नता पाउनुहुन्छ?
भिन्नता केही पनि पाउँदैन, गर्ने एक्टिङै हो सबले, त्यो बाहेक कसैले केही जाने पनि छैनन् होइन। अब त्यसले गर्दाखेरि भिन्नता त केही पाएन, हामीले जे सिकाए त्यही गर्ने हो, त्यसलाई कसरी उहाँले राम्रो गर्ने हो। राम्रो एक्टर पऱ्यो भने भयङ्कर पनि हुन्छ, नराम्रो एक्टर पऱ्यो भने नहुन पनि सक्छ होइन। त्यसले गर्दाखेरि जस उहाँहरूमा भिन्नता चाहिँ मैले आजसम्म केही पनि पाएको छैन। खालि एउटा चिज पाएँ, पहिलाको आर्टिस्टहरू एकचोटिमा 10वटा फिल्म गरिदिन्थे, एउटा फिल्ममा 3-3 घन्टा 4-4 घन्टा टाइम दिन्थ्यो, त्यसले गर्दा आर्टिस्टहरू चाहिँ फिल्ममा भिज्न सक्ने हुने थिएन। अहिलेको आर्टिस्टमा चाहिँ राम्रो के छ भन्दा वान टाइममा एउटा फिल्म मात्रै गर्छन् र त्यसको क्यारेक्टरमा बस्छन्, त्यसले गर्दा अहिलेको कलाकारहरूमा चाहिँ अझ बढी सिरियसपन जस्तो लाग्छ। पहिला चाहिँ पैसामा फोकस थियो, अहिले चाहिँ अहिलेका जति पनि आर्टिस्टहरू छन्, चाहे अनमोल होस् होइन, प्रदीप होस्, दयाङजी, विपिन, सौगात, सलोन जति छ, एकचोटिमा एउटा मात्र फिल्म गरेर त्यो कामलाई चाहिँ फोकस गरेर देख्छु, त्यो चाहिँ खुसी लाग्छ मलाई अहिलेको।
र आर्टिस्टकै त अब पारिश्रमिक पनि त कति बढ्यो होला है?
टिकट रेट पनि त्यति यस्तो छ, त्यति बेला राजेश हमालजी, भुवन केसीहरूको 3 लाख हुँदाखेरि 15 रुपियाँ टिकट थियो, अहिले 50 लाख 40 लाख लिन्छ, 350 टिकट छ, त्यो पनि त फरक छ नि त। फेरि जायजै हो, यदि जायज होइन भने नदेऊ न त, जायज हुन्छ भने जो निर्मातालाई जायज लाग्छ उसले दिन्छन्, जो निर्मातालाई जायज लाग्दैन दिँदैनन्।
यो जायजै हो जस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ।
भनेपछि तपाईँले अलिकति फिल्म निर्देशन मेकिङमा कम गर्नुभएको अलिकति स्टारको भ्यालु बढेर पनि हो, अफोर्ड गर्न नसकेर
होइन, त्यो त होइन। जस्तो मैले अस्ति भर्खर जय हो बनाउँदा सबै स्टारहरू नै थिए, चाहे के के अधिकारी होस्, अर्पण थापा होस्, माउसेजी होस्, निशा होस्, सलोन होस्, सब स्टारै थियो होइन। त्यसले गर्दा त्यसरी होइन। अब अहिले पिआर अब नयाँ फिल्म आर्टिस्टलाई लिएर गरेको छु, यो पछि तुरुन्तै मेरो एउटा मल्टी स्टार ठुलो फिल्मै बन्दैछ, त्यसको अब हामीले चाँडै नै घोषणा गर्दैछौँ। त्यसले गर्दा फिल्म लाइन हो, यहाँ बाहेक कहीँ जान सकिन्न र जान्दा पनि जानिएन। त्यसले गर्दा यसलाई कहिले ब्रेक लाग्न सक्छ, कहिले स्पिड हुन्छ, कहिले कम हुन्छ। अब सगरमाथा चढियो कुनै बेला, ती बसिरहेको भए त अक्सिजन नपुगेर मर्न सकिन्थ्यो होला नि। उत्रिन पऱ्यो, फेरि अक्सिजन लिनु पऱ्यो, फेरि उक्लिन पऱ्यो। चढेको थिएँ, उत्रेको थिएँ, अब फेरि उक्लिँदैछु म, नत्र ती बसिराख्दा त सास जान सक्छ नि त।
है? तपाईँ ओहो, त तपाईँलाई एकदम उचाइमा भएको र गहिराइमा पुग्दाखेरि त्यो मान्छेहरूले, फिल्म इन्डस्ट्रीको स्टारले, एक्टरले, प्रड्युसरले गर्ने बिहेभमा अथवा उनीहरूको हेर्ने नजरियामा केही फरक पाउनुभयो?
केही पनि छैन, म जस्तो छु त्यसरी हेरेको छ। र मलाई जहाँसम्म लाग्छ शोभित बस्नेत भनेपछि अहिले यदि मैले भयङ्कर सुपर डुपर हिट दिए पनि म नम्बर वान हुन्न, अथवा बद्रीबहादुर जस्तो झुर फिल्म दिए पनि म फिल्म लाइनबाट हराउन्न होइन। म चाहिँ त्यो ठाउँमा भए कि जस्तो लाग्छ। त्यसले गर्दा जति पनि आर्टिस्ट हुन्, चाहे पहिलाका हुन् चाहे अहिलेका हुन्, जहाँ भेटे पनि जुन सत्कार सम्मान मलाई गर्नुहुन्छ त्यसको लागि खुसी लाग्छ। जसले गर्दा धेरै मौका आउँदाखेरि पनि म फिल्म लाइनबाट टाढा जान चाहिँ सक्दिनँ। सपना पनि मलाई फिल्म लाइन बाहेक आउँदैन है फेरि।
हो र?
मैले आजसम्म होइन सुटिङ यही मात्र देख्छु कि मैले आजसम्म ए अरू अरू सपना कहीँ घुम्न गएको यो गरेर कहिले पनि देखेँ, सपना पनि फिल्मै सुटिङ देख्छु म त।
को को आउनुहुन्छ भन्नु त?
त्यसले गर्दा यो सबै माया जहिले पनि भएको भएर यति माया भयो होला जस्तो लाग्छ यो लाइनको चाहिँ।
र तपाईँलाई त्यो फिल्म हामीले चाहिँ पहिला चाहिँ पेपरमा आउँथ्यो नि त, के के कन्ट्रोभर्सीहरू के, ए यो डिरेक्टरको त्यो हिरोइनसँग के अरे अथवा सेटमै फाइट पऱ्यो अरे के भयो अरे, साँच्चीकै हुन्थ्यो कि त्यो गसिप मात्र आउँथ्यो कि तपाईँको भोगाइ के छ?
मिडियाहरूले गसिपै मात्रै त कसैले पनि हाल्दैनन् जस्तो लाग्छ मलाई। धेरै जस्तो मिडियाले अलिअलि हावा हल्लिन्छ, त्यसलाई पात अलिअलि हल्याएको छ नि, कोही कोहीले चाहिँ चुडालेर खसालेर म आफैले चुडालिदिन्छन् होइन, ऊ पात खस्यो भन्ने हो होइन। त्यो हावाले अलिअलि हल्ल्या मात्रै हो, त्यो खसेको छैन, त्यो अलिअलि त हल्लिने काम त भइहाल्छ।
तपाईँको लाइफमा त्यति बेला भएको कुनै कन्ट्रोभर्सी जो तपाईँलाई अहिले आउँदाखेरि त्यो नभएको भए पनि हुन्थ्यो भन्ने कुनै छ
त्यस्तो कुनै पनि छैन। मलाई जे भयो म पछाडि फर्केर हेर्दिनँ, ओहो यस्तो भयो भनेर। म चाहिँ एउटा लगाम लगाएको घोडा जस्तो हो, म यसरी सिधो हेर्छु कि मैले के गरिरहेको छु त्यो ठिक छ कि छैन। यदि यता यता फर्किन थाल्यो भने अरू यताबाट उछिन सक्छ, म अल्झिन्छु जस्तो लाग्छ कि। त्यसले गर्दा म कहिले पनि फर्केर हेर्दिनँ, लगाम लगाएको छु, सिधो हेर्छु। मैले फिल्म बनाउन सकेको छ कि छैन? छ। मेरो फिल्म आजसम्म रोकिया छ कि छैन? छैन। मेरो फिल्म रिलिज भएको छ कि छैन? छ। कहिले हिट कहिले फ्लप, तर दर्शक आउनु भएको छ कि छैन? छ। भनेपछि किन दायाँ बायाँ हेर्ने जस्तो लाग्छ मलाई चाहिँ।
है? र तपाईँले निर्देशन गर्नुभएको सबैभन्दा राम्रो फिल्ममध्येको एउटा थियो डाँडाको बरपिपल है। त्यो युट्युबमा आएपछि एकदमै राम्रो भ्युज अनिखेरि कमेन्ट्सहरू पनि आएको थियो, तर त्यो रिलिज ताका एकदम कन्ट्रोभर्सी भएको थियो। त्यो कन्ट्रोभर्सी नभएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो कन्ट्रोभर्सी नभए नि त्यो फिल्म हलमा चाहिँ चल्ने थिएन। किन चल्ने थिएन भन्दा पहिलो कुरो त त्यति बेला लकडाउन थियो, त्यो फिल्मबाट ओपनिङ गर्ने दसैँमा भनेर हामीले रिलिज गरेका थियौँ। र पहिलो कुरो त्यो फिल्म होइन, हामीले सिरिज बनाएको थियौँ 10 एपिसोडको। बुढा सुब्बाले आफ्नो त्यो पेपर भ्यू डिस होमको च्यानललाई उसले दसैँको लागि एउटा सिरिज बनाएको 10 एपिसोड। र विकास बोर्डले चाहिँ दसैँमा फिल्म रिलिज गर्ने, जसले दसैँमा फिल्म रिलिज गर्छ उसलाई 20 लाख अनुदान दिने भनेपछि चाहिँ त्यो 10 एपिसोडको सिरिजलाई हामीले 2.5 घन्टा बनाएर चाहिँ फिल्म बनाइदिएको र दसैँमा रिलिज गर्नको लागि। तर रिलिज दसैँमा हामीले डेट त तोक्यौँ, तर त्यति बेला हल खुलेन, हल खुल्यो तिहारमा मात्रै। सबजना सूर्यवंशीको पछि लाग्नु पऱ्यो भनेर तिहारमा मात्रै हल खुले। यसले गर्दा हलमा त्यो बनाएको त टेलिभिजनको लागि नै हो, तर कन्ट्रोभर्सी भयो आफ्नो ठाउँमा छ, तर कन्ट्रोभर्सी नभए पनि त्यो टाइममा चल्ने थिएन, किनभने हल मात्र खोलेर धेरै हल पनि जम्मा 15-20 वटा मात्र हल खुलेको थियो होइन। त्यसले गर्दा तर पछि जसले हेर्नुभयो डिजिटल प्लेटफर्ममा सबले आजसम्म नि मलाई जहाँ गयो भने डाँडाको बरपिपलको चाहिँ ओहो फिल्म त भनेर भन्नुहुन्छ, खुसी लाग्छ मलाई।
र यतापट्टि सलोन, अब करियरमा उहाँले भने जस्तै ओहो यो फिल्म त भन्ने खालको फिल्म कस्तो खालको फिल्म गर्न मन छ सलोनलाई?
म मेरो प्लानिङहरू चलिरहेको छ, म गर्दै पनि छु। अनि मैले अघि भनेँ नि होइन, अब म 83मा चाहिँ जस अब 4-5वटा चाहिँ पुऱ्याउँछु भन्ने तरिकामा सोचिरहेको छु होइन। 4-5वटा, किनभने पहिला मलाई जतिखेर पनि म वर्षमा अब मेरो नर्मली पनि 6वटा फिल्म आइरहेको हुन्थ्यो होइन। त्यो टाइममा त्यो आफ्टर होस्टलको त्यो एउटा जुन त्यो म एकदमै धेरै प्रोजेक्ट गरिरहेको टाइममा त्यो साधारण कुरा भइसकेको थियो 6वटा जस्तो। अनि त्यही भएर पनि मान्छेलाई अहिले चाहिँ सलोनको फिल्म सलोनले फिल्म खेल्न छोड्यो भएको होला सायद। एउटा मेकिङ गरे पछाडि मैले सिकेको कुरा चाहिँ मलाई राम्रो लागेको कुरा चाहिँ मलाई मन लागे जस्तो फिल्म बनाउन पाएँ कि होइन। मलाई के के मन लागेको छ, के के मन लागेको छ नि त, अब म त्यो गर्छु होला सायद अब।
ओके, अब अलिकति रमाइलो कुरा सुनौँ है। के छ त बस्नेत परिवारको अलिकति रमाइलो के छ करिश्मा?
रमाइलो त अहिले सानविका बाहेक कोही पनि छैन।
हो र?
सबैजनाको लाइफमा सानविका सानविका भइरहेछ। उसले नेक्स्ट इयरको नयाँ शब्द बोलिदियो भने हामी त्यसमै खुसी भइरहेछौँ होइन। उसले केही जेस्चर गरिदियो भने त्यसमै खुसी भइरहेछौँ। अहिले एभ्रिथिङ is Sanvika हाम्रो वरिपरि चाहिँ।
है, दुई सान्विकालाई एकदम बढी समय दिने सलोन र करिश्मामा को हुनुहुन्छ? अथवा तपाईँ पनि, बा पनि
म
मेरो बुढी
हो?
तर हो मम्मी
डाइपर चेन्ज गर्ने कसको भागमा परेछ?
त्यो त सबको भागमा पर्छ, सबैको भागमा पर्छ
हो
जो छ त्यसैले
त्यो।
जो नजिक छ उसको।
है, सुरु सुरुमा किनभने फर्स्ट बेबी हो नि त, अनौठो हुनु त स्वाभाविक नै हो होइन। सुरु सुरुमा चाहिँ त्यो बच्चा लिँदाखेरि, डाइपर चेन्ज गर्दाखेरि होइन, ब्रेस्ट फिडिङ गराउँदाखेरि कस्तो एक्सपिरियन्स थियो करिश्मालाई?
गाह्रै हुँदो रहेछ भन्ने थियो। बट then त्यो ब्रेस्ट फिडिङ त अब अरूले गर्ने कुरा आएन, मैले गर्ने कुरा भयो, त्यो गाह्रै थियो। डाइपर चेन्जिङवाला कुरामा चाहिँ अब he has always been there, it's not like तिमी उठेरै गर्नुपर्छ, तिमीले गर्नुपर्छ, मलाई त्यस्तो कहिले पनि थिएन। सो 50-50 एभ्री वर्क।
है, सान्विका कति समयको हुनुभयो अहिले?
17 मन्थ्स।
भनेको एक वर्ष कटिसक्यो। अब पहिलो भएको छैन, दोस्रो सोध्नुपर्ने होला है।
त्यो हुँदैन
किन किन त्यस्तो तर्सेको हो?
होइन।
तर्सेको होइन, अब सबैको प्यारो भइरहेछ, सबैलाई पुगिरहेछ, उयो भएर अर्को किन चाहियो त नि अहिले।
यता त तपाईँले दुई सन्तानै भयो नि होइन? के छ त्यही कन्टिन्युटी हुनुपर्छ कि सान्विका ओके?
होइन, मलाई त्यस्तो केही छैन, त्यो त उनीहरूको विचार हो। अहिले चाहिँ सानविकै मलाई ठिक भइरहेछ, रमाइलो लागिरहेछ होइन। सायद मेरो लागि सबभन्दा अहिले सबभन्दा ठुलो मेरो लागि भनेको उही सानविकै हो जस्तो लाग्छ मलाई पनि, मलाई त्यस्तो लाग्छ होइन। जस्तो म अस्ति अस्ट्रेलिया थिएँ, पर्थबाट म सिडनी जानुपर्ने थियो, म फेरि 25 दिनपछि त्यहाँ एउटा प्रोग्राम थियो मेरो होइन, त्यो सानविकालाई चाहिँ भेट्न जानु पर्दैन, त्यो भेटु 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 लाग्ने यसरी आएँ होइन। मेरो लागि त सबभन्दा ठुलो उही नै जस्तो लाग्छ आजको मितिमा। भोलि अरू पनि सन्तान आयो भने त्यो त अवश्य त्यति नै भइहाल्छ होइन। अहिले चाहिँ त्यस्तो लाग्छ मलाई।
यताबाट अब अलिकति
होइन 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 होइन, मलाई चाहिँ कस्तो भएको छ भने मैले मेरो सोचाइमा चाहिँ कस्तो भन्दाखेरि म चाहिँ एकदमै मोर देन ह्याप्पी छु कि विथ सानविका होइन। अनि मलाई होइन, तर मलाई होइन कस्तो मलाई अब आफ्नो हुन्छ नि त, मलाई सबैजनाले पनि त्यही भन्नुहुन्छ होइन, अब सेकेन्ड चाइल्ड भने यो आउँदो अटो प्रेसर रहेछ कि यो चाहिँ होइन।
झन् डबल खुसी नि।
जताततै मैले अब उत्सव जस्तो जताततै के अब होइन, अर्को कहिले अर्को कहिले होइन। अनि तर अब मलाई चाहिँ आफूलाई चाहिँ खोइ किन किन होइन, मलाई सानविका मात्र चाहिएको छ, मलाई म यतिमा म मेरो म्याक्स पोइन्टको खुसीमा छु जस्तो लाग्छ कि।
है, तर ठ्याक्कै सान्विकाको कुरा आउँदाखेरि अघि नै मैले सुरुमै हल्का टुच्च दिएको थिएँ, बस्नेत परिवार यति मात्रै हो त भन्दाखेरि अब शोभित बस्नेत, जयकिशन बस्नेत लगायत सम्पूर्ण बस्नेत फ्यामिली, किनभने तपाईँहरूको एउटा फिल्ममै हुनुहुन्छ नि त दाजुभाइ नै, सुरुमा त धेरै प्रोजेक्टमा सँगै पनि काम गर्नुभयो, अहिले सँगै दसैँमा टिका लाउनु भएन रे तपाईँहरूले, किन?
होइन, त्यो यस्तो होइन, त्यो टाइमको हो, त्यो हामी कहिले पनि टाढा त हुँदै हुँदैनौँ। पहिलो कुरो यहाँ टिका लाउँदाखेरि अरू कोही पनि थिएन, पछि म आउँदाखेरि सबै बाहिर भएको थियो होइन। त्यसले गर्दा त्यो कस्तो केही पनि होइन, खालि त्यो एक दुईवटा मिडियालाई टुच्चा टुच्चा कन्टेन्ट मात्रै भएको हो त्यो हो होइन। तर त्यस्तो कहिले पनि छैन र हुँदा पनि हुँदैन, त्यो त चान्सै छैन।
त्यही त, तपाईँहरू दाजुभाइ त खासै झगडा गर्ने स्वभाव।
आजसम्म झगडा परेको पनि छैन, पर्दा पनि पर्दैन। त्यो टाढा हुने भन्ने बस्नेत फ्यामिलीले त हुँदै हुँदैन, असम्भव कुरा हो। कहिले अलिअलि न्युजमा चाहियो नि त उनीहरूलाई त्यो के भन्छ त्यो खुराक, त्यो खुराक मात्रै आइरहेको हो होइन।
खुराक?
त्यो पनि तपाईँहरू जस्तोलाई त होइन होइन, त्यो खुराक आइरहेको, त्यसले गर्दाखेरि अरू त होइन, त्यस्तो होइन।
अनि फेरि कतिपयले त फेरि यहाँ त्यो छोरी मान्छेलाई नि, बुहारीलाई छोरी मान्छेलाई दोष दिन्छन् होइन, करिश्मा आएपछि बस्नेत फ्यामिली टुट्यो भनेर आइरहेको थियो होइन, हो र?
तर जुट्यो भन्नु चाहिँ पर्छ जस्तो लाग्छ, किनभने उसले जसरी डिल गरेको छ, जस्तो हाम्रो फ्यामिलीमा हामीले सबै करिश्मा उसले के भन्छ त्यही त्यसरी हामीले डिल गरिरहेको छ, त्यसले गर्दा जुट्या भन्नु पऱ्यो। र बस्नेत फ्यामिली मात्रै जुट्या होइन कि बस्नेत फ्यामिलीसँग केसी परिवार पनि अझ जुटेर अझ ठुलो भयो जस्तो लाग्छ मलाई चाहिँ अहिले।
त्यही त, भाइ भाइ फुटाउने फेरि आरोप यता बुहारीलाई आयो भने त।
त्यति चिज मैले गर्न सक्थेँ होला त। अब it's like यस्तो के, मैले हजुरले भने जस्तै मैले पनि देखिरहेको छु सामाजिक सञ्जालमा यस्तो यस्तो, अब यो कहाँबाट आइरहेछ थाहा छैन, हामीमध्ये कसैले भने पनि छैन जस्तो लाग्छ मलाई परिवारमा होइन, बुहारीले भनेर। अब सोसाइटी चाहिँ यस्तोसम्म रहेछ कि बुहारी अर्थात् बाहिरी आजको दिनसम्म पनि। धन्न म त्यस्तो परिवारमा बिहे गरेर गएको छैन, मलाई छोरी सम्मानै छ सबैको तर्फबाट होइन। यो बाहिर जो मेरो कमेन्ट्सहरूमा यसो तैँले गर्दा भन्नेहरू छन्, I feel very sad for them, किनकि उनीहरूको पनि छोरा होलान्, उनीहरूको पनि बुहारी आउला, उनीहरूको छोरी होलान्, चेलीबेटी होलान्, उनीहरू पनि कसैको घरमा बुहारी बनेर जान्छन्। त्यस्तै त्यस्तै मान्छेहरूको घरमा पऱ्यो भने कति गाह्रो हुन्छ होला सायद त्यो छोरी बुहारीलाई होइन। अनि त्यो देखेर चाहिँ I feel really sad for them. तर म नै अचम्म परिरहेको छु, कसले भन्यो अब ड्याडी त यहीँ हुनुहुन्छ, मेरो ससुरा बुवा, मेरो सासू मम्मी, मेरो सासू।
अझ के भनेर आउँछ, टुक्रा टुक्रा भयो भनेर त्यो हुन्छ नि, त्यो को टाइपको त्यो हुन्छ नि, हाम्रो धमलाजीले बोल्नुहुन्छ नि आयो भने जस्तो त्यो लेभलमा दिन्छ क्या, हँ भने जस्तो लाग्ने कि ठिकै छ भने जस्तो होइन।
त्यही त।
यो जाओस् केही छैन, अलिअलि युट्युबबाट उनीहरूलाई डलर झरिरहेको छ ठिकै छ जस्तो लाग्छ, हाँस उठ्छ कि हामीलाई चाहिँ।
है
जस्तो अस्ति नै यही मेरो पिआरको बेलामा हामी सबै पुरै बस्ने फ्यामिली भएर हामी फिल्म हेरिरहेका छौँ, यहाँ क्युएफएक्समा ट्रायल सो हेरिरहेका थियौँ। यता चाहिँ फेरि त्यसको अघिल्लो त्यहाँ हेरिरहेको छौँ, यतापट्टि अर्को प्रेस मिट थियो, तपाईँहरूको त यस्तो खोइ भन्छ। अघिल्लो दिन सबले फिल्म हेरिरहेको छ, भोलिपल्ट किन आउनु त्यहाँ होइन। त्यसले गर्दा चुप लाएर ठिक छ, कमसेकम यो फ्यामिलीबाट केही रकम त झरिरहेको छ नि केही ठाउँमा भने जस्तो लाग्छ। त्यो पनि एउटा उद्धार हो नि होइन, किनभने सबलाई त एउटा टाइटल त चाहियो नि, हेडलाइन त केही न केही चाहियो, उद्धार हो। त्यो उद्धार गर्ने काम हामीले गरिदिइरहेका छौँ बेला बेलामा।
है, सलुन आफै पर्सनली यस्तो कुराहरूमा इन्टरटेन गर्नुहुन्छ?
म गर्दिनँ नि। म त कस्तो खालको छु भने यो सबै चिजहरू त मलाई त अब घरमा ड्याडले ऊ बुढीले भनेर थाहा हुने हो कि म हेर्दा पनि हेर्दिनँ होइन। म यतातिर इङ्गेज पनि हुँदिनँ। म चाहिँ कस्तो छु भन्दाखेरि अब मलाई के गर्नु छ म त्यतातिर सोचिरहेको हुन्छु, मेरो साथीभाइसँग म त्यही कुरामा कुरा गरिरहेको हुन्छु। अनि म स्पेसली अझ म सोसियल मिडिया, अनि सोसियल मिडियामा पनि अझ धेरै, अझ त मेरो त्यो कमेन्ट सेक्सन म जाँदै नजाने ठाउँ हो क्या त्यो चाहिँ होइन। कस्तो भन्दाखेरि बेफाकको टेन्सन आइपर्छ होइन, दिमागमै हुँदैन कुरा, सोचेकै हुँदैन कुरा, त्यहाँनिर अचानक आउँदा फेरि यो कहाँबाट आयो होइन, कहाँबाट आयो कहाँबाट आयो क्या होइन। अब त्यसले गर्दा फेरि त्यसले अब यत्तिकै मेरो दिमागमा होइन स्ट्रेस दिइदिन्छ नि त। अनि मलाई चाहिँ त्यतातिर म आफू एन्टरटेन हुनै मन पर्दैन कि, आफ्नो काम छ, आफ्नो परिवार छ, अनि म जहाँ उभिरहेको छु अनि मेरो वरपर सराउन्डिङमा जे छ त्यो सबै ठिक छ होइन। अनि म त्यो जसले मलाई बेठी भइस् त भनिरहेको छ म त्यतातिर किन अल्झिने हो र होइन। मैले चिने पनि छैन त्यो मान्छेलाई होइन। अनि कस्तो हुन्छ भने अब हो सानो सानो त्यो होइन तलमाथि चिजहरू भइ हुन्छन्। म चाहिँ कसरी देख्छु भने यो कुरालाई चाहिँ अब ऊ भन्छ नि चन्द्रमा चाहिँ पृथ्वीको एउटा अंश हो भन्छ नि त होइन। अनि सानो सोचेर हेर्ने हो भने त कति टाढा छ नि त होइन। तर त्यही सोचलाई ठुलो बनाएर एउटा सौर्यमण्डलमा हेर्ने हो भने होइन, पृथ्वी र चन्द्रमा कहिले छुट्टिँदै छुट्टिँदैन क्या होइन। अरू सबै ग्रह उपग्रह कहाँ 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 पुग्छ होला, होइन पृथ्वी र चन्द्रमा सधैँ सँगै हुन्छ क्या होइन। मलाई मेरो सबै चिज मेरो सराउन्डिङ चाहिँ त्यो हो जस्तो लाग्छ क्या होइन। अब अर्को एउटा मङ्गला बसिरहेको छ, कहाँ पुगेछ नि त तिनीहरू भनेर म त्यतातिर अल्झिनु मन पर्दैन मलाई।
सबैको चित्त चाहिँ बुझाउन पनि सकिँदैन, फेरि चित्त दुख्छ पनि मान्छेहरूको होइन। र यसैलाई मध्यनजर गर्दै हामीले तपाईँहरूसँग रिलेटेड केही पहिलाको मेमोरीहरूलाई यहाँ प्ले गर्दैछौँ। त्यो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ एकदम वान लाइनमा त्यसलाई चाहिँ बुझाउनु होला। प्ले।
अरे ढाक्काले वाक्क हान्छु केटालाई। गर्ने गर्नेसँग आएको।
यो के थियो?
यो के थियो भने हाम्रो राजेशजीले चाहिँ मेरो हेयर स्टाइल एकदम मन पराउने पहिलेदेखि, किनभने मैले लाइफमा सबभन्दा बढी फिल्म उहाँसँग काम गरेँ र उहाँले पनि सबभन्दा बढी फिल्म मसँग काम गर्नुभयो। हामीले 17वटा फिल्मसँगै काम गऱ्यौँ होइन। यो बेला चाहिँ उहाँले चाहिँ मेरो त्यो कपाल, सोभिजी तपाईँको हरेक दिन हेयर स्टाइल चेन्ज हुन्छ, तपाईँको नि हाम्रो दुई चारवटा हिरो जस्तै उही हो कि क्या हो भनेर सोध्नुभयो होइन। मैले होइन मेरो आफ्नै हो भनेपछि खोइ त भनेर समाउँदा झ्याप्पै यस्तै समाउनु भएको थियो। अनि त्यही चिजलाई चाहिँ पछि चाहिँ त्यसलाई स्टिल गरेर हाम्रो अङ्कलजीले चाहिँ नुन खा कुखुरा जसरी झोक्राएर आशीर्वाद लियो भनेर पनि डलर कमाउनु भयो। र त्यही चिजलाई चाहिँ रमाइलो मेम बनाएर चाहिँ पनि भइरहेछ
मेम। ए तपाईँ त्यो माफी चाहिँ माग्नु भएको होइन?
होइन। किनभने म त्यस्तो हुने हामी मजाले गफ गरेर फोटोसोटो खिचेर ऊ पनि भएको थियो। त्यो कपालको चाहिँ तपाईँको विग हो कि होइन, किन अहिले त आधीभन्दा बढी हिरोले त विग लाउँछन्, अनि त्यो हो कि होइन भनेर तान्दाखेरि होइन ओरिजिनल हो भन्दा त्यो तानेको थियो कि उहाँले, त्यसलाई चाहिँ यसरी रमाइलो गर्यो। तर मलाई यो हेर्दा रमाइलो लाग्छ मलाई चाहिँ एकदमै।
Next please.
के
When life gives you Basnet, be Sobhit Basnet, not Mahesh Basnet.
फोटै मिलेन नि।
होइन, तर अब यसमा त मैले के भन्नु, तपाईँ नै भन्नु हो।
बी सलन बस्नेत हुनुभयो।
Salon Basnet.
तर त्यो फोटो चाहिँ फेरि सलोट बस्नेत हो है।
अँ, त्यही त, यो बस्नेतहरूको किन यस्तो?
म नि एउटा रिसेन्ट होइन, मैले अस्ति भर्खर बुढीसँगै कुरा गरिरहेको थिएँ कि कोसँग, मेरो साथीहरूसँग कुरा गरिरहेको थिएँ होला सायद होइन। जस्तो होस् जे होस्, सामाजिक सञ्जाल र समाचार बस्नेतले कहिले नछोड्ने भयो भनेर कुरा भइरहेको थियो कि होइन। कोही न कोही एउटा न एउटा समयमा भइ नै रहेको होइन, चाहे कहिले त्यो अब हाम्रो महेश बस्नेतजी होस्, कहिले हाम्रो निश्चल दाई होला होइन, म होला,
है। अँ अँ,
चलिरहेको छ।
डेडी होला, तर बस्नेतले नछोड्ने कि
हाम्रो वर्षा बस्नेत है।
होइन, जो होस् कि होइन, नछोड्ने कि।
Next please.
ए
त्यो कुकुरतिर जाँदै।
सलुन होइन यो?
हो,
हो, पैसा उठाउनु सेवा त्यो घरतिर
कुन फिल्मको हो यो? के सिन थियो?
हामी तिन भाइ, हामी तिन भाइ।
जाँदै रे।
हामी कति वर्षको सलुन?
यो हामी तिन भाइ, म 8 क्लासमा पढ्थेँ यो बेलामा, एटमै पढ्थेँ। यो भनेपछि 2061को मुभी होला, 62को मुभी होला सायद, 1-2तिरको। अनि मेरो एज अ चाइल्ड एक्टर मेरो लास्ट मुभी यो चाहिँ होइन, अन्तिम।
ए
यस पछाडि चाहिँ मैले त्यो चाइल्ड एक्टरबाट एज अ चाइल्ड एक्टर काम गर्नै छोडेँ होइन। त्यस पछाडि अब पढाइतिर पनि भइयो। अनि जस मलाई सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ मैले अब एज अ चाइल्ड एक्टर जुन एउटा मैले एउटा करियर बिताएँ, त्यसको फर्स्ट मुभी नेपाली बाबु, लास्ट मुभी हामी तिन भाइ होइन, बोथ वेयर ब्लकबस्टर्स होइन। अनि त्यो चाहिँ एकदम प्राउड मुमेन्ट लाग्छ कि। अनि यो माथि लेखे पनि मलाई रमाइलो लाग्यो।
है।
यो लेखेको एकदम टाइटल मलाई मन पर्यो होइन।
अँ
यो यदि यो जेनजी आन्दोलनभन्दा अगाडि सबै जनताहरू यसरी पैसा उठाउन घरतिर गएको भए त्यो स्थिति आउँथेन अहिले देशमा जस्तो लाग्छ मलाई चाहिँ।
nice.
जनताको पैसा उठाउन त्यसरी सब नेता घरमा पहिले हामी जनताहरू नदौडेको भए आज यो स्थिति आउँथेन। कोही पनि दौडेन, उनीहरूले लुकाउने काम गरे, त्यसले गर्दा यो 23 र 24 को स्थिति आयो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, next please. Oh,
Oh God, no.
तिमीले बनाएको होइन,
Oh my God. कहाँ भेट्यो यो?
यो के थियो?
तिमीले बनाएको होइन नि,
कहाँ भेट्यो यो?
करिश्मा साथी के हो, को हुनुहुन्थ्यो उहाँ? के?
मेरो कलेजको साथी हो ऊ चाहिँ।
अँ,
हामी धुलीखेलमा होइन यस्तो ढुङ्गा निक्लेको वाला
धुलखेलमै हो।
होइन, ढुङ्गा निक्लेकोमा जसले पनि फोटो खिच्छ नि, अनि त्यहाँ हामीलाई कलेजबाट लगेको थियो नि, हामी त्यहाँ गएर टाइटानिक पोज दिइरहेको थियो।
ओ
कहाँ थियो यो भिडियो?
हाम्रो team.
Nice nice nice, दामी दामी दामी।
Next please. Oh
Oh my God, so creative.
ए दामी दामी, बवाल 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 बवाल, यो मलाई
यो जसले गर्यो बवाल गर्यो ल।
ल
पनि पाउनु, म नि हाल्छु।
आम्मामा, कस्तो क्रिएटिभ भाइ।
दामी, यो त बवाल थियो
है,
नाइस।
त, खतरा।
ह्याप्पी विजयदशमीमा त फेरि थोरै मात्र बस्ने थिएन
तर यो पाएपछि हामी पोस्ट नै गर्छौँ यार, यो त गजब लाग्यो
हो।
प्लिज पाउन, यो कहाँ छ?
मलाई यो। यो तुरुन्त पाउँ यो प्रोग्राम सकेपछि।
लिङ्क सहित सेयर गर्नु होला।
प्लिज,
केही छ रियाक्सन यसमा?
योभन्दा रियाक्सन छैन, दामी छ त, जे छ दामी छ ल यो।
योभन्दा छैन गजब।
Next please.
फेसबुकमा हाल्न पर्ने।
ओ
She's your girlfriend when she's your ex. कहाँ छ कि यो फोटोहरू? मेरो फेसबुकमा छ हो।
नाइस नाइस। कति वर्षको थियो तिमी?
यो कहिलेको हो यो?
I don't remember कहिलेको, थाहै छैन।
हो,
म खै कतिमा पढ्थेँ, 11 12कै कुरा होला सायद।
ए हो र?
कस्तो ए तल घर हो कि त्यो?
एक्स कस्तो बोल्ड है।
Because she is pregnant. I was pregnant यतिखेर।
हो, त्यो उसमा बनाउँदाखेरि कि?
यो फोटोसुट गर्दा कहाँ बनाउँदा त 11 पर्थ्यो यार, के भने के कस्तो कुरा गर्छ।
ए ओके, ए
ए
ओके, नेक्स्ट प्लिज।
जानुले दह्रो डायलग दिएर रहेछ कि त्यहाँ, घर जलाएर खरानीको व्यापार गर्ने परिवारमा हामी पर्दैनौँ भन्दैछ कि। जानुको धेरैले ताली बजाएर रहेछ त्यहाँ। म पनि त्यही हो, म घर डढाएर खरानीको व्यापार गर्ने मान्छे चाहिँ होइन कि।
होला त।
यो शब्द त मलाई मन पर्यो हो, किनभने हामी त्यो भनौँ न जुन तरिकाले मान्छेले मासमा ल्याइरहेको छ त्यो हुँदै होइन कि। घर जलाउने र खरानी बेचौँ भनेर त कोही पनि लाग्दैन नि, त्यो चाहिँ हुँदैन, एकदम सही कुरो हो। किनभने हामी छैन, त्यही त, त्यही भएर यहाँ भनेको के जला आफ्नै घर डढाएर चाहिँ खरानीको व्यापार कसले गर्छ, यो असम्भव कुरो भन्न खोजेको जयले चाहिँ होइन, त्यो ठिक पनि हो।
तपाईँहरूको घर जलेको हो?
मैले त यो यति मात्रै थाहा भयो, मैले यो हेर्न चाहिँ हेरेको छैन। तर nice nice Nice.
Okay, next please, next.
ओ
यो माहौल त म पनि थिएँ, यस्तो यस्तो धेरै, यस्तो धेरै, त्यो अहिले हेर्दाखेरि पनि त्यो के भएको है।
म पनि थिएँ, एकदमै केओटिक होइन त्यो त।
त्यो मलाई यो चाहिँ म बिर्सिन नसक्ने चिज हो होइन। कति चिजहरू जस्तै यो बिर्सिन नसक्ने चिज कसरी भन्दाखेरि एउटा माहौल राम्रो भइरहेको थियो, ती एकजना हाम्रो मिडियाको साथी हुनुहुन्थ्यो फरक कोण भन्ने अनुप भट्टराईजी, म नामै लिन्छु होइन। उहाँले यस्तो तरिकाले त्यहाँ हुन्छ नि, ओहो तपाईँले ठिक गर्नुभयो यस्तो यस्तो भनिराख्नु भएको थियो होइन। एकैछिनपछि फोन गरेर दाइ अब तपाईँ इन्टरभ्यू हुन्छ, यहाँनिर चाहिँ क्यामेरा रेडी छ भनेर पनि भन्नुभएको रहेछ। यस्तो गरेर त्यो माहौल बिगार्नलाई जुन तरिकाले गर्नुभयो, किनभने यहाँ कति चिजहरू कहिले राम्रो कहिले नराम्रो डिस्कस यो त चलिरहेको हुन्छ, त्यो माहौल बिगार्ने नियतले कहिलेकाहीँ त्यस्तो गर्दाखेरि चाहिँ अप्ठ्यारो हुँदो रहेछ होइन। यो चिज चाहिँ एक किसिमले म सम्झिन पनि चाहन्न, एक किसिमले सम्झिन चाहन्छु, उहाँलाई सबक पनि थियो। फेरि म चाहिँ यसरी हेर्छु।
नेक्स्ट प्लिज। यो फोटो
यो कस्तो भन्दा म अस्ति अस्ट्रेलियामा म फुलपातीको अघिल्लो दिन नेपाल आउनु लाग्थेँ, फेरि मलाई के लाग्यो नि छोरी त त्यहाँ एक्लै भनेपछि उसको निधार किन खाली गर्ने, म फेरि टिकासम्म बसेर पर्थ पुगेर उसलाई टिका लगाएर अनि त्यसको भोलिपल्ट यहाँ आइपुगेँ होइन। र ए होइन परार पनि लाउन पुगेको थिएँ म पर्थमै, अनि अस्ति पनि पुगेँ। अब के भन्नु, एकदम मेरो
सलिनाले अस्ट्रेलियामा कस्तो राम्रो गरिरहेछ।
हो एकदमै राम्रो भइरहेछ उसको, खुसी लाग्छ ऊ देखेर, प्राउड लाग्छ मलाई चाहिँ।
I think सलिना मिस भयो जस्तो लाग्छ यहाँ है।
हो नि, त्यो ऊ त सधैँ मिस हुन्छ नि।
ऊ चाहिँ प्रायः मिस भइरहेको छ, तर केही छैन, तर सोफामा मिस होला, मनमा मिस हुँदैन।
है। I think last video कि
यस्तो त पाइँदैन है, यात्तेरी जानी जानी गऱ्यो के उत्सवले।
यो त यो बन्द गरौँ।
र यसमा सलोन के एड गर्न चाहनुहुन्छ?
धेरै त अरू के पनि भन्दिनँ, हामी सबैजनाको मुटु त्यही हो अब मन।
करिश्मालाई कसरी ह्यान्डल गर्नुभयो तपाईँले त्यति बेला?
She is stronger in herself. अनि जे होस् त्यो अब कस्तो हुन्छ र समयले धेरै कुरा सिकाउँदो रहेछ, अनि समय सँगसँगै अनि हामी जानिँदै पनि गइँदो रहेछ, जानिँदै भन्दा पनि आफूले आफूलाई बुझाउँदै पनि गइँदो रहेछ। अनि त्यसरी नै अब जिन्दगी भनेकै त्यही त हो होइन, गर्दै जाने, आफ्नो प्रयास जारी राख्ने त हो। त्यही प्रयास सफल नहुने प्रयास हो यो, अनि तर प्रयास गर्न छोड्दैन।
यतापट्टि सोभित दाइले, किनभने तपाईँहरूको त भर्खर भर्खरै बिहे भएर सुटिङमा कि केमा हुनुहुन्थ्यो जस्तो लाग्छ होइन?
हजुर हजुर
त्यो त एकदम अप्रत्याशित र कल्पना पनि गर्न नसक्ने थियो करिश्माको लाइफमा। र तपाईँहरू पनि परिवार नै हुनुहुन्थ्यो, तपाईँहरूकै परिवारमा घटेको घटना थियो होइन? अब बस्नेत फ्यामिली भनेपछि अघि नै पनि हामीले कति हाँसी मजाकको रमाइलो अथवा कन्ट्रोभर्सीको कुराहरू गऱ्यौँ, तर यो पार्ट पनि त छ नि त तपाईँहरूको होइन?
हजुर।
कसरी ह्यान्डल गर्नुभयो तपाईँले?
कसरी भन्दा नि अहिले हामी आफै एउटा जुन बाउन्डिङ छ हाम्रो सम्पूर्ण केसी फ्यामिली र बस्नेत फ्यामिलीमा, यसले नै हामीलाई अगाडि ल्याइरहेको छ। र यो बाउन्डिङलाई कसैले कुनै पनि चिजले चाहिँ भनौँ न हामीलाई निराश बनाउँदैन, उत्साह नै जगाउँछ, राम्रै हुँदै जान्छ जस्तो लाग्छ। अघि नै मैले भनिहालेँ नि, पछाडि कुरो छोडेर अगाडि हामी कसरी गर्ने, कसरी राम्रो गर्ने, त्यही रूपमै हामी हिँडिरहेका छौँ। हामी चाहिँ
एकअर्कालाई साथ सहयोग गर्दै
एकअर्कालाई त्यो बाउन्डिङ कुनै पनि आँधी हुरी आए पनि यो दुईवटा फ्यामिलीबाट हट्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यति बेला हामीसँग हुनुहुन्छ आफ्नो पीडालाई पनि रमाइलो गर्ने बस्नेत फ्यामिली, शोभित बस्नेत, सलोन बस्नेत एन्ड करिश्मा केसी बस्नेत। हामी सब ठिक छ, अब रमाइलो गर्ने जोनमा छौँ, हाँस्ने हो होइन त?
एकदम मजाले हामी जतिखेर पनि ठ्याक्क जोन चेन्ज भइहाल्छ
हामी सबैजना एकदम कम रुने बढी हाँस्ने मान्छे हो है, किनभने सबैको पीडा त आफ्नो छँदैछ होइन।
हो, अरूलाई रुवाउने
पीडालाई बिर्सेर मान्छेलाई चाहिँ हामीहरू पीडै छैन जस्तो पार्ने हामीहरू हौँ सबैजना।
हो।
सो यसलाई मध्यनजर गर्दै अब हामीसँग हामीलाई हँसाउन तपाईँ हाम्रै कुरा एकदम रमाइलो तरिकाले प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हाम्रो स्ट्यान्डअप कमेडियन ऋषभ काफ्ले। प्लिज उहाँलाई स्वागत गरौँ।
यस्तो माहौल यस्तो बनाएर मलाई हँसा भनेर पठाउनु भयो यहाँ, कसरी हँसाउनु म?
कमेडियनको खुबी नै त यही हो नि होइन?
आवश्यकता अनुसारको
हजुर
हामीलाई आवश्यकता पऱ्यो तपाईँको।
ल माहौल एकचोटि बस्नेत फ्यामिलीको लागि ताली बजाइदिनु न। हाम्रो गेस्ट भनेर आउनुभयो सबैजना। शोभित बस्नेत, बस्नेत फ्यामिलीको पिलर हुनुहुन्छ उहाँ। सलोन बस्नेत, बस्नेत फ्यामिलीको वाल हुनुहुन्छ होइन। अनि करिश्मा केसी बस्नेत, बस्नेत फ्यामिलीको लक्ष्मी र कन्टेन्ट क्रिएटर हुनुहुन्छ। अनि जयकिशन बस्नेत चाहिँ अहिले बस्नेत फ्यामिलीको तुलसीको मोट हुनुभएको छ क्या, घरबाट बाहिर हुनुहुन्छ अलिकति।
तर सबले पूजा चाहिँ त्यहीँ गर्छन्।
होइन, अनि यो दसैँमा बस्नेत फ्यामिलीको के अरे यो फ्यामिली फोटो पनि एकदम भाइरल भयो होइन। के अरे निकिता भाउजू त रवि दाई अब जेलमा हुनुहुन्छ, टिका लगाइदिन जेल जानुभयो। जयकिशन दाई त जेलमा हुनुहुन्थेन त, किन टिका लाउन आउनु भएन? अनि अब करिश्मा केसी म्याम उहाँ चाहिँ पहिला एयर होस्टेस हुनुहुन्थ्यो। अब मनमा त कुनै किसिमको डर छैन होला नि तपाईँलाई होइन? नेपाल एयरलाइन्समा अब त्यसरी ओहोरदोहोर गरेको मान्छेलाई के डर हुन्छ र अब? होइन, कति खतरनाक छ नेपाल एयरलाइन्स, दिनरात त्यहाँ ओहोरदोहोर गर्नुभएको, मनमा मन ढुङ्गा भइसक्यो होला क्या उहाँको।
त्यही भएर नजा भन्दैछौँ हामीले।
हरेक नेपाली नेपाल एयरलाइन्स चढ्दा हातमा बोर्डिङ पास, मनमा डर र ब्यागमा मुलाको अचार लिएर छिर्छ क्या होइन। यति यस्तो हुन्छ टर्बुलेन्स होइन। त्यहाँ अब सेफ्टी इन्स्ट्रक्सनले पनि वास्ता गर्दैन कसैले, सिट बेल्ट लगाएर राख भन्छ, किन नलाउने? रनवेमा टर्बुलेन्स भइसक्यो क्या अब। यो प्लेन आकाशमा उड्यो भने के हुन्छ होइन? त्यो पुस माघको महिनामा कठाङ्ग्रिदो जाडोमा चिसो पानीले बच्चाले नमुख्दा बच्चा कस्तो काम छ? प्लेन आकाशमा त्यसरी नै कामिरहेको हुन्छ क्या होइन। म चाहिँ के भन्छ भन्दा अब यो काठमाडौँबाट प्लेन निकाल्दाखेरि एकचोटि पशुपतिलाई घुमाएर पनि निकालिदिउँ क्या। प्लेनमा विश्वास छैन हामीलाई, प्लेनमा भन्दा बढी पशुपतिनाथमा विश्वास छ हामीलाई। अब यो प्लेन चाहिँ फास्टेस्ट मिडियम भन्छ, ट्राभल गर्ने फास्टेस्ट, ट्रान्सपोर्टेसनको फास्टेस्ट मिडियम भन्छ, तर नेपालमा प्लेनभन्दा छिटो बाइक छ क्या। अस्ति साथीसँग अब चितवन जाने भनेको साथीहरू चाहिँ बाइकमा जान्छु भने म प्लेनबाट जान्छु भनेको, साथीहरू चितवन पुगेर सौरा पुगेर बियर खाइसक्यो, म यहीँ एयरपोर्टमै छु प्लेन डिले भएर होइन। नेपाल पुरै थ्रिलिङ छ क्या, नेपाल थ्रिलिङ कन्ट्री हो। नेपालको हावा पनि थ्रिलिङ, रोड पनि थ्रिलिङ, पानी पनि थ्रिलिङ, नेपालको राजनीति थ्रिलिङ, हुँदा हुँदा नेपालको क्रिकेट म्याच पनि थ्रिलिङ भइरहेछ।
हो।
Nepal is a country of goosebumps क्या खासमा, त्यति थ्रिलिङ छ। शोभित सर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो योगदान दिनुभएको, उहाँ चाहिँ एकचोटि सबैजना ताली बजाइदिउँ न, एकदमै ठुलो योगदान दिनुभएको मान्छे हो होइन। कस्तो भन्दा उहाँको फिल्म, उहाँले अहिले जुन नेपाली टेक्निसियनहरू जुन यस्तो खतरा भएर निस्केछन् नि, उहाँहरू सबै उहाँहरूको फिल्ममा चाहिँ गल्ती गरेर सिकेर यस्तो खतरा भएको के। जसरी अहिले हाम्रो टेक्निसियनहरू यहाँ गल्ती गरेर हुन्छन् नि, त्यसरी नै थुप्रै टेक्निसियनहरूले उहाँको फिल्ममा गल्ती गरेर सिकेर आज यस्तो पोख्त भएका छन्। अहिले यो अब बलिदान, पूर्णबहादुरको सारङ्गी, नयाँ बिवाइडी गाडी हो भने चाहिँ उहाँको मुभीहरू भनेको त्यो ड्राइभिङ सेन्टरमा राखेको i10 हो क्या होइन। गियर पनि लाग्दैन, क्लच पनि लाग्दैन, ब्रेक पनि लाग्दैन, त्यही पनि चलिरहेको हुन्छ नि। उहाँको फिल्म पनि त्यस्तै हो।
कसरी बन्छ कसैलाई थाहा छैन, तर फिल्म हलमा चाहिँ गइरहेको हुन्छ है।
ओ।
त्यो यस्तो त्यसको रिसेल भ्यालु फेरि अहिले पनि बढी हुन्छ। चाइनिज गाडी एकचोटि चढेपछि सिद्धियो, फेरि दोहोऱ्याएर कोही चढ्दैन फेरि।
त्यही हो, त्यही नै हो होइन। त्यही त अब नयाँ गाडीमा स्क्र्याच नलगाउन पुरानो गाडी धेरैचोटि ठोक्नुपर्छ क्या। उहाँको गाडी चाहिँ पुरानो गाडी हो होइन,
त्यही भएर अहिलेसम्म चलिरहेको छ।
हो।
चलिरहेछ। त्यही त अहिले जे होस् यो अब खोला सलल्ल बगिरहेको हुन्छ नि, त्यो खोलाको छेउछाउमा किनारमा तार जाली हाल्ने चाहिँ उहाँहरू नै हो कि होइन। अब अहिले नयाँ जेनेरेसनले चाहिँ त्यो खोलामा ढल नमिसाइदिए मात्र पनि हुन्छ होइन, त्यतिसम्म गरिदिए हुन्छ। नेपाली फिल्म इन्डस्ट्री धेरै राम्रो हुन्छ त्यति गरिदिँदा। अनि अहिले एउटा न्युज पनि सुनेको थिएँ मैले, के अरे शोभित बस्नेतले अस्ट्रेलियामा पिआर बनायो भनेर। ओहो, अस्ट्रेलियाको त्यति नराम्रो दिन आयो जस्तो लागिरहेको छ सुरुमा त मलाई त्यो सुन्दा, तर पछि थाहा भयो ए त्यो पिआर भन्छ नेपाली के अरे फिल्म रहेछ, फिल्म बनाउँछ। नेपालको टेक्निसियनलाई सिकाउँदा सिकाउँदा अब अस्ट्रेलियाको टेक्निसियनलाई पनि सिकाउन जानुभयो उहाँ चाहिँ होइन। हुन त अस्ट्रेलिया पनि नेपालकै प्रदेश नम्बर 8 भनेर भनिन्छ, त्यति धेरै नेपालीहरू छन् होइन। अहिले चुनाव हुनेवाला छ नि त, चुनावमा चाहिँ विदेशमा भएका नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार दिने भन्दैछ। त्यसो गऱ्यो भने चाहिँ कर्णाली प्रदेशभन्दा बढी भोट त अस्ट्रेलियाबाट आउँछ होला नेपालमा, त्यति धेरै नेपालीहरू छन्। अनि अहिले जे होस् अब मलाई त लाग्छ अब पछि कुनै समयमा चाहिँ यो दसैँ तिहारको टिकाको साइज पनि अस्ट्रेलियाबाट तय हुन्छ। उहाँ टिका लाउने बेला भएपछि बल्ल यहाँ रेडी हुन्छन्, त्यति धेरै नेपालीहरू छन् अहिले होइन। सबै छोराछोरी अस्ट्रेलियामा छन्, आमा बाउ नेपालमा छन् होइन। पहिला पहिला देउसी खेल्दा केराको थम्बा 5 भाइ जम्मा हुन्थ्यो, अहिले 4 भाइ अस्ट्रेलियामा छन् के होइन। नेपाल चाहिँ कस्तो भएको छ भन्दा त्यो बुढो घर हुन्छ नि, गाउँको बुढो घर खाली, त्यस्तै भएको छ क्या नेपाल चाहिँ अहिले खासमा। सबैजना बाहिर छन्। सलोन बस्नेत हुन्छ यहाँ, एकचोटि सलोन बस्नेतजीको लागि ताली बजाइदिउँ, आइदिनु भयो। उहाँ चाहिँ यस्तो नेपोकिडो जो आउटसाइडरभन्दा पनि बढी आउटसाइडको देखिनुहुन्छ क्या, विपिन कार्कीभन्दा बढी आउटसाइडर उहाँ देखिनुहुन्छ होइन। उहाँ चाहिँ अहिले अब
कसरी विपिन कार्की आउट छ? अर्जुन कार्कीको भाइ हो।
त्यही त, त्यति आउटसाइडर हुनुहुन्छ उहाँ होइन। अब सलोन बस्नेत होइन, क्यामेरासँग हुर्किनु भएको मान्छे हो क्या, क्यामेरा सँगसँगै हुर्किनु भएको, अहिले चाहिँ कन्टेन्ट क्रिएटर हुनुभएको छ होइन। तर अहिले प्रायः सबै यङ हस्बेन्डहरू कन्टेन्ट क्रिएटरै छन् क्या। बुढीको रिलमा नाच्नै पर्छ अहिले, ननाची सुख छैन।
हो।
पहिला पहिला बिहा गर्दाखेरि केटाहरूले केटी हेर्न जान्थे क्या, अहिले केटीहरूले केटा हेर्छन्। त्यो पनि पढाइ लेखाइ हेर्दैन, यो रिलमा नाच्न सक्छ कि सक्दैन भनेर हेर्छन्। जसको बुढा रिलमा नाच्न सक्छ त्यो बिहा एकदम राम्रो टिक्छ, सुखद हुन्छ, त्यस्तो छ। अनि अहिले अब उहाँ यङ के अरे ड्याड पनि हुनुभएको छ, हाम्रो जेनेरेसनको ड्याडलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। हामी चाहिँ कस्तो भन्दा हामी चाहिँ अब माटो खाएर बाउसँग डराएर हुर्केको जेनेरेसन हो क्या। अहिलेका बच्चाहरू न बाउसँग डराउँछन्, अब सहरमा त माटो छँदै छैन कतै होइन, के खाने किन्डर जोय खाएर हुर्केका बच्चाहरू हुन् होइन। अनि अब हामी पहिला राति घरबाट बाहिर निस्किँदाखेरि भूतसँग पछि डर लाग्छ, पहिला बाउसँग डर लाग्छ, भूतभन्दा बढी बाउसँग डर लाग्थ्यो। हुन पनि हो, एकतिर शोभित बस्ने छ, अर्कोतिर भूत छ भने होइन भूततिर नै जान्छु भन्ने हुन्छ नि त, त्यस्तो डर होइन। आमाले अब खाना खान भने छिटो खाना नत्र बाउ आएर कुट्छ भन्नुहुन्थ्यो क्या, त्यसरी हामी खाना खान्थ्यौँ। अहिले मोबाइल दिएन भने केटाकेटीहरूले भात खाँदैनन्, बाउलाई कुट्छन् केटाकेटीहरूले, त्यस्तो भइसकेको छ। अब यङ ड्याड हुनुहुन्छ होइन, अब यङ हामीलाई रिप्रेजेन्ट गर्दै हुन्छ। अब पहिला हामी के हुन्थ्यो भन्दा टिभी हेर्न, फेरि टिभी हेर्न राति 8 बजे कुर्नुपर्थ्यो क्या, समाचार कतिखेर आउँछ र बाउले कतिखेर टिभी अन गर्नुहुन्छ। राति 8 मौसम समाचार आउँदा हामी खुसी हुन्थ्यौँ। अहिलेका बच्चाहरू हात हातमा मोबाइल छ होइन। हामीले सर्बत खान पाहुना आउनुपर्थ्यो घरमा, पाहुना आएपछि बल्ल सर्बत खान पाइन्थ्यो होइन। अनि पाहुना गइसकेपछि जति बचेको थियो त्यति मात्र खान पाइन्थ्यो। स्याउ खान बिरामी हुनुपर्थ्यो। त्यसरी हुर्केको जेनेरेसन हो। अहिले चाहिँ हामी अब हाम्रो जेनेरेसन चाहिँ ड्याड भइरहेछ। सो यङ जेनेरेसनको ड्याडलाई म एकदम गुड लक बेस्ट विशेष भन्न चाहन्छु। अब हामीले कसरी हुर्काउँछ अब हाम्रो बच्चाहरूलाई होइन, त्यसपछि अब त्यो बच्चाहरूले हामीलाई कसरी सम्झिनेछन् त्यो उहाँ यहाँको जिम्मामा छ। सो एकचोटि सबैजना बस्नेत फ्यामिलीलाई आइदिनु भयो, एकचोटि यहाँ आएर हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। र अब त एयर होस्टेस हुँदैन, अब त मन अलिकति कोमल भइसक्यो होला हजुरको पनि है। र तपाईँलाई पनि ठुलो जिम्मेवारी छ अहिलेको जेनेरेसनलाई अब कसरी हुर्काउने भनेर। हामीले त अब हाम्रो बाबुलाई त्यसरी सम्झिन्छौँ नि त, एकदम टफ पर्सनालिटी भनेर होइन। अब हाम्रो जेनेरेसन हजुर ड्याड हुनुभएको छ, हाम्रो जेनेरेसन ड्याड हुँदैछ होइन, कसरी हुर्काउनुहुन्छ प्लिज बेस्ट विसेस छ हजुरलाई। अनि हजुरलाई पनि अब अझै नेपाली फिल्महरू, कालजयी नेपाली फिल्महरू अझै आओस् भन्ने शुभकामना र बेस्ट विसेस छ। Thank you so much, सुनिदिनु भयो, रमाइलो गरिदिनु भयो।
Thank you so much, thank you so much ऋषभजी, thank you so much. ऋषभजीले भने जस्तो अलिकति रमाइलोमा पनि सिरियस कुरा आयो है। अहिलेको बच्चाहरूको हुर्काइ के हो त? सलुन र करिश्माले सान्विकालाई कुन रूपमा हुर्काउँदै हुनुहुन्छ?
यो चाहिँ कुन रूपमा भन्दाखेरि चाहिँ अब जस्तो जानिन्छ त्यस्तै रूपमा हो या भइरहेछ। कस्तो भयो भने हामी हाम्रो साथीभाइको सर्कलमा फर्स्ट प्यारेन्ट्स भयौँ होइन, पहिलो आमा बुवा भयौँ। अब ड्याड ममले जसरी म हुर्केँ, जसरी सायद ऊ हुर्क्यो होइन, अब त्यसरी हुर्काएर उसलाई हुँदैन। नयाँ तरिका हामीलाई थाहा छैन। हामी हरेक दिन नयाँ कुरा सिक्छौँ, हरेक दिन नयाँ नयाँ कुराहरू जानिरहेको। अघि ऊ हाम्रो उहाँले भन्नुभएको जस्तो बाउलाई कुट्छन् भने छोरीले कुट्छ, मलाई पनि कुट्छ, उसलाई पनि कुट्छ होइन, यसरी नै हुर्किरहेको छ जे होस्।
र छोरीहरू चाहिँ विशेष गरी बुवासँग नजिक हुन्छ भन्छन् नि, हो?
अब अहिलेसम्म त होइन, अहिलेसम्म त मसँग भन्दा बढी उसँग नै क्लोज छ। अब विथ टाइम चाहिँ के हुन्छ अब let's see भने नि, पहिलो पहिलो भयो नि त होइन, त्यसले गर्दाखेरि
त्यही भएर अर्को पनि केही गरौँ भन्ने चाहिँ।
ना जी ना, no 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 no. मेरो छोरीको चाहिँ सबैभन्दा फर्स्ट वर्ड नै होइन, उसले बोलेको फर्स्ट वर्ड नै नो हो क्या होइन, नो नो।
ओ यो यसको मतलब अर्को मेरो ड्याड ममलाई नो भने होइन होला नि त।
उसले नो नै भने हो, म
नो नै हो, नो नै हो।
होइन, त्यो नो भन्ने शब्द लागु भयो सबलाई।
नो।
र सलुन र करिश्माको बिहेपछिको फर्स्ट इन्टरभ्यू नै रमाइलो विथ उत्सवमा भएको थियो, जुन एकदमै इन्टरटेनिङ अनि एकदम
एकदम हेर्न पनि एकदम मजा आउने भएको थियो।
फेरि त्यही हेर्न जान्छ यो हेरेपछि मान्छेहरू।
एकचोटि फेरि हेर्नु होला, हेर्न नै एकदम मजा आउने थियो।
दुईजनाको त राम्रो थियो। I think मलाई फेरि रिअपलोड गर्न मन लाग्छ त्यो रिकलर गरेर कि होइन।
ब्ल्याक एन्ड व्हाइट बनाइदिने बरु।
तर त्यति हुँदा पनि अडियन्सहरूले कस्तो इन्टरटेन गर्नुभएको थियो। करिश्मा कतिको लाइफ रोमान्टिक छ after marriage, after baby, husband and वाइफको?
त्यस्तो होइन, जे पहिला थियो त्यति सेम नै छ। त्यस्तो केही पनि मान्छेहरूले सोच्नुहुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा र बिहे गरेपछि कति फरक हुन्छ या बच्चा पाएपछि कति फरक हुन्छ, अनि मैले त्यस्तो केही फरकै पाएको छैन। विथ टाइम मच्युरिटी आएको छ, रेस्पोन्सिबिलिटिजहरू बढेको छ, त्यो बाहेक त रोमान्सवाला फ्याक्टरमा पनि त्यस्तो सेम पहिला जे थियो अहिले त्यही नै छ।
किप it up है। यता
समय कम पाइन्छ, त्यो चाहिँ छुट्टै कुरो होइन।
किनभने त 50% टाइम
एनिवे हो
त दुईजना त साथी होइन र भाइ होइन त सोभित दाईको यता
हो हो,
म दाइ
होइन, यस्तै कुरा त चल्छ नि हो।
मजाले।
अरू केही कुरा त के छ त हिजो आज तपाईँहरूको अब यता सँगै बुहारी भएको बेलामा पहिला त सँगै डेटिङको कुरा पनि आउँथ्यो क्यारे तपाईँहरूको है?
र त्यो अब रमाइला कुराहरू
सलनको बिहे भएपछि दुवै दाजुभाइ नै सुध्रिनु भएको छ।
है हो,
हो,
दाजुभाइ
साँच्चीकै हो सगुन?
होइन होइन, त अब साँच्चीकै भन्दा जे होस् विवाह पछाडि चाहिँ एउटा
युवतीलाई हेर्ने नजरिया कस्तो हुँदो रहेछ?
अब कस्तो हुनु नि होइन, यो कस्तो खालको भयो भने यस्तो हो अब होइन, हेर्ने नजर यस्तो हो, त्यही हो, त्यो उस्तै
यस्तो यस्तो
होइन, अलिकति मनपर्ने ल कस्तो वा क्या चुवाकवाला भन्नेवाला।
होइन। कस्तो होइन, राम्रो मान्छे राम्रो लागि नै हाल्छ, राम्रो मान्छे पनि राम्रो लागेन भने त अब आँखै बिग्रियो भन्नुपर्छ होइन।
राम्रोलाई त राम्रो भन्नु परिहाल्यो नि।
अनि त्यसले गर्दा राम्रो मान्छे राम्रो लागि नै हाल्छ। कस्तो हो भने गलत नजरले पहिला हेर्ने भइदिए अहिले परिवर्तन हुन्थ्यो होला होइन, होइन त्यही त नि होइन।
नहेरेकै हो त।
कस्तो हो नि अब त्यसरी त्यो खालको स्वभाव नै भइएन त अब उस्तै हो, अहिले पनि सेम नै छ।
है यता सोभित दाईको तपाईँ सिरियसली भन्नु न, तपाईँको
मेरो यस्तो थियो होइन, म सिरियसली भन्दाखेरि हुन त मलाई ढाँट्न मन लाग्दैन।
कति टाइमदेखि सिङ्गल हुनुहुन्छ?
म यस्तो छ कि पहिला मैले टाइम नै टाइम पाउँथेँ घरभन्दा बाहिर, त्यसले गर्दा मेरा आँखा नाच्न सक्थेँ। अहिले चाहिँ म कामबाट फ्री हुन साथै आँखा एकै ठाउँमा जान्छ सानविका, यसले गर्दाखेरि आँखा नाच्न पाएको छैन र नाच्न नपरोस् पनि भन्न चाहन्छु।
है
म चाहिँ होइन, एकदम सिरियस भन्दा यसले गर्दा अहिले म खाली समय भएपछि मेरो लागि त्यो सानविका हेर्नुपर्छ भन्ने जस्तो लाग्छ र ऊभन्दा सुन्दर कोही पनि छैन जस्तो लाग्छ मलाई।
है, भनेपछि बाउ छोरा सुधार्नको लागि एउटा घरमा छोरी नातिनी चाहिँ हुनुपर्ने रहेछ होइन?
खोइ
सुध्रेको त सधैँ नै हो, सानविका आएपछि सम्हालिएको भन्न चाहन्छु।
अँ है, यसरी सम्हालेर बस्नु होला, धेरै नछर्रिनु होला। र अब त
घरमा घरेलु वातावरण भयो भने सबैजना राम्रो हुन्छ।
है, यो किनभने सबैजनाको लागि सन्देश पनि हो, एउटा परिवार रमाइलो भयो भने
हो
हो,
अरूले पनि सिक्छन्, हेर्छन्, एउटा परिवार भाँड भैलो भयो भने के भयो भने भनेर त्यो ब्याड एनर्जी आउँछ नि त होइन।
हो।
सो तर लाइफ त टफ छ, कम्पिटेटिभ पनि छ। सो अहिले तपाईँलाई हामी यो हाम्रो रमाइलो विथ उत्सवको लास्ट सेगमेन्ट छ, जुन सेगमेन्टमा तपाईँहरू तिनजना इन्भल्भ हुँदै हुनुहुन्छ। त्यसमा हाम्रो राउन्ड छ ऱ्यापिड फायर क्विज राउन्ड। यसमा तपाईँहरूलाई एउटै प्रश्न सोधिनेछ, जसले कुनै पनि साउन्ड, मुखबाट साउन्ड निकालेर फर्स्टमा राइट एन्सर गर्नुहुन्छ उहाँले, या जुनसुकै
साउन्ड।
ए
सुनिने हुनु पर्यो, कुन कुन साउन्ड निकाल्नुहुन्छ होला?
अब खै के गर्ने अब त्यतिखेर हो गर्ने क्या।
ओके
जस्तो होइन जुन आउँछ, तर फर्स्टमा जसले साउन्ड निकालेर राइट एन्सर गर्नुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ। If sound निकालेर पनि रङ एन्सर गर्नुभयो भने चाहिँ तपाईँहरूले सर्च खानुपर्ने हुन्छ है त।
ए ओके।
सबैभन्दा धेरै मार्क्स जसले ल्याउनुहुन्छ उहाँ नै यो गेमको विनर हुनुहुन्छ।
अनि गिफ्ट पाउनुहुन्छ।
विनरलाई हामीले जति पनि ब्रान्ड्सहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिन्छौँ।
ओके
जाने एउटै घरमा हो।
ओके, तर पनि कसले जितेर लग्यो भन्ने त हुन्छ।
ल ठिक हो ठिक हो।
ल ओके यस।
ओके, तपाईँहरू रेडी हुनुहुन्छ? तपाईँहरू तिनैजनालाई सेम क्वेसन हुन्छ, राइट एन्सर गर्नु पर्यो। इफ रङ एन्सर गर्नुभयो भने तपाईँहरूले सर्च खानुपर्ने हुन्छ है त।
ल ल
यो वर्ष नेपालबाट ओस्कारमा छानिएको नेपाली फिल्म कुन चाहिँ हो?
म्याउ म्याउ एन्जेला होइन
अब त होइन, पछि त्यो भएन अनि त्यस पछाडि चाहिँ थाहा छैन मलाई।
हो हो।
हो ए कहिले
हो, अहिले यस्तो त्यसबाट क्यान्सल भएर फेरि एन्जेला छानिसक्यो क्या, छानिसक्यो।
ए फेरि एन्जेला गयो। ए त्यही त, म चाहिँ कन्फ्युज भएँ क्या।
ड
त्यही त।
त्यही भएर कुनै पनि चिजमा ढेन्डोरा पिट्ने होइन, काम देखाउने भन्छु म।
अहिलेसम्म कसले लिड गरिरहनु भएको छ है?
ए टेरले गरिरहनु भएको छ
र स्वर सम्राट भनेर कसलाई चिनिन्छ?
नारायण गोपाल।
रे।
मेरो त अघिदेखि त्यो छ नि त।
र जयकिशन बस्नेतले खेल्नु भएको कुनै तिनवटा फिल्मको नाम भन्नुहोस्।
ए
म्याउ म्याउ
ल भन्ने हो
अँ
ल,
मै भन्थ्यो धुम 1 धुम 2 धुम 3
नो, सलोनको।
त्यही भन्न लाग्थेँ
अनि बोनसमा धुम्पो
धुम हो ल।
म, त्यही भन्न लाग्थेँ।
कुनै तिनवटा नेपाली ब्रान्डहरूको नाम भन्नुहोस्, कुनै पनि ब्रान्ड।
ल
नेपाली ब्रान्ड
यस, कुनै पनि।
ल भन भन, म्याउ म्याउ त गर।
म्याउ म्याउ, म ब्ल्याङ्क भयो नि त। ल ल नेपाली ब्रान्ड माटो, अनि त्यसपछि के थियो हौ,
अँ अँ
अरे
कुन कुन छ?
Aloe Hello herbal, अनि त्यसपछि माउन्टेन जाभा।
Aloe herbal. अँ Okay okay fine. र पाँचवटा नेपाली कन्टेन्ट क्रिएटरको नाम भन्नुहोस्।
के रे म्याउ म्याउ
कन्टेन्ट क्रिएटरको नाम भन्नुहोस्। कुन कुन,
भन,
करिश्मा केसी,
को को?
पाँचवटा त सक्दिनँ म ठ्याक्कै।
वर्षा बस्नेत, सुरुचि बुढाथोकी, अनि त्यसपछि वर्षा जङ, अनि अरू को छ निमेश।
अँ ओके ओके। र अहिले हुनुभएको मिस नेपालको नाम भन्नुहोस्।
म्याउ म्याउ
कुन?
लुनी कि लुना लुइटेल, लुनी लुइटेल, लुना लुइटेल।
ओके, कुनै तिनजना पूर्व मिस नेपालको नाम।
म्याउ म्याउ नर्मदा श्रेष्ठ, मालविका सुब्बा, सुगारिका केसी।
अँ ओके, सलोन बस्नेतले खेल्नुभएको पहिलो नेपाली फिल्मको नाम
म्याउ म्याउ नेपाली बाबु।
हो?
ओ
एज अ हिरो कि as a child artist?
अब पहिलो भनेपछि त्यही नै भइहाल्यो।
Nepali Babu as a hero hostel.
र करिश्मा केसीले निर्माण गर्नुभएको पहिलो फिल्मको नाम भन्नुहोस्।
म्याउ म्याउ रङ्गी।
रङ्गी। र सलोन बस्नेतको लेटेस्ट फ्लप फिल्मको नाम भन्नुहोस्।
म्याउ म्याउ
जय हो,
त्यही हो हो।
म डाँडाको वालपेपर भन्न लागेँ।
जय हो।
जय हो कि रङ्गी हो?
रङ्गी फ्लप होइन नि, फ्लप भन्नु
रङ्गी फ्लप होइन नि,
रङ्गी फ्लप होइन नि, जय पो
मिलेन।
हो,
फ्लप त।
जय रङ्गी होइन नि,
कसैले पनि यो नखाने निर्णय गर्नुभएको हो?
अँ यस यस।
हो नि। म अलिकति चाख्दिनँ, सब के के बाँकी छ?
नो, लास्टमा तपाईँहरूले चिन्नु भएको कुनै एकजना कलाकार जो तपाईँहरूलाई एकदमै मन पर्दैन।
मन पर्दैन
यस, सर्च त खुवाउनै पर्यो।
चिन्नु भयो कस्तो एकछिन फेरि।
नेपाली फिल्म क्षेत्रकै कुनै एकजना कलाकार जो तपाईँहरूसँग पनि हुनुहुन्छ।
ए
मलाई म भन्छु उत्तम केसी नेपाल। किन खाने?
उहाँको
त्यो रिसाउँदैन, मलाई थाहा छ कि हाम्रो उत्तम केसी रिसाउँदैन। उत्तम केसी हाँस्य कलाकार चुई चुई पारेर ऊ रिसाउँदैन, मलाई थाहा छ।
म त भनिनँ, मैले त ए भनिसकेपछि त पर्दै परेन नि होइन।
नाइस नाइस। होइन, हामीले पढ्दैन कि एकजनाले हो।
अझ सोधौँ न, हामी त भनिदिइहाल्ने हो।
अब हामीले पनि सोध्न पाउँछ होला।
ओ गड, नेपालको सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन चाहिँ हो? म तपाईँहरूलाई अप्सन
यो त अप्सन चाहिन्छ, मलाई थाहा चाहिँ थियो।
दिन्छु। कुन चाहिँ हो? कास्की, काठमाडौँ, पाल्पा।
कास्की,
कास्की
कास्की पोखरा
हो
पोखरा,
कास्की होइन त?
हो,
पोखराको पानी र पोखराको पानी र नानीको भर नपर्नु भन्छ नि।
झुकाउन खोजेर भने होला।
कसैले पनि सर्च खानु भएन।
क्वेसनै सक्यो क्या उसको,
क्वेसनै सक्यो।
अझ
अब
मिलाइराख्नु भएको छ कि,
गर्नु, अझ गर्नु, हामी
सोध्ने, अब के सोध्ने?
अब त के के सोधिराख्नु भएको छ कि।
भनिदिन्छौँ कि जे पऱ्यो नि भनिदिन्छौँ हामी।
ल ल ल, अझ बढी कम अन।
अझै हो, तपाईँलाई मनै नपर्ने कुनै एउटा सो ल भन्नुहोस्।
के
मनै नपर्ने एउटा सो, जुन चाहिँ सोमा तपाईँहरूलाई जानै मन छैन।
सो
म्याउ म्याउ रमाइलो छ विथ उत्सव, किनकि मलाई भर्खर मलाई रुवायो। बोलाइहाल्छ, म आइहाल्छु।
एकदमै
रिभेन्स।
म बदला होइन, मलाई रुवाइदिएको।
Thank you so much, I love you.
ल फच्या
हामी ज्यान गएन हानी आज, ज्यान भनिहाल्ने, ज्यान गएन हानी।
र this is second last question है,
ल
ए
this is second last question,
अझै लास्ट छ,
this
ल ल ल,
इच्छा अझै छ च्यालेन्ज।
is second last. नेपालका तिनजना एकदम महान अभिनेताहरू हुनुहुन्छ, भुवन केसी, शिवश्रेष्ठ, राजेश हमाल। यी तिनजना मध्ये तपाईँहरू कसलाई महानायकको उपमा दिन
चाहनुहुन्छ
कि चाहनुहुन्न, चाहनुहुन्छ कि के हो?
होइन चाहनुहुन्छ त?
के एउटा भन्नु नि त,
चाहनुहुन्न?
हुन्न
चाहनुहुन्न?
हजुर हजुर।
महानायक।
म्याउ म्याउ माया नायक राजेश हमाल, फेरि नभए यसै गाली खाइन्छ, त्यही भएर अरूलाई दिन चाहन्न, राजेश हमाललाई दिन चाहन्छु। मैले भन्दै भइहाल्यो नि, मैले गाली खाओस् भन्नु त्यस्तो हुँदैन,
यता
होइन,
एउटाले दिने हो।
सेम
हो।
ल लास्ट क्वेसन।
यता पनि
होइन होइन, लास्ट क्वेसन।
अभिनेत्रीहरूमा हुनुहुन्छ करिश्मा मानन्धर, ओके, निरुता सिंह र रेखा थापामा तपाईँहरू कसलाई के भन्छ महानायिका दिन चाहनुहुन्न भन्नुहोस् ल।
रेखा दिको।
करिश्मा मानन्धर, निरुता सिंह र रेखा थापा, यो तिन
हजुर,
यसमा चाहिँ यस्तो छ, यो तिनवटाकोमा चाहिँ बरु हामी तिनैजना खाइदिन तयार, किनभने उहाँहरू
जेनेरेसन छ।
म भन्न त सक्दिनँ।
तिनजना भनेको यति महान हो, चाहे रेखा थापा होस्, निरुता सिंह होस्, करिश्मा मानन्धर होस्। करिश्मा मानन्धरले नि नेपालमा हिरोइनहरू यति राम्रा नि हुन्छन् भनेर एउटा बाटो बनाउनु भयो। निरुता सिंहले हिरो होइन हिरोइनीको टाउकोले पनि फिल्म चल्छ है भनेर एउटा भनौँ न पारिवारिक दर्शकलाई हलमा तान्नलाई निरुता सिंहको ठुलो हात छ। अथवा रेखा थापा, जुन Rekha Thapa as a heroine हुँदाखेरि जतिजना हिरोहरू हुनुहुन्थ्यो त्यति बेला स्टारहरू सबजनाले हामी रेखा थापासँग फिल्म खेल्दिनँ भन्दाखेरि पनि रेखा थापालाई हिरो चाहिँदैन, ऊ आफै हिरो भनेर एक्लै सिनेमा इन्डस्ट्री हाँकिदिएको मान्छे हो। यो तिनवटा चाहिँ तिनैजना आफ्नो आफ्नो ठाउँमा महान जस्तो लाग्छ मलाई।
र सो सब तपाईँहरू तिनैजनाले यो सर्च त
होइन नखाऊँ न त, म भन्छु नि त, मैले भन्न त पाइहाल्यो नि। दिन मैले नदिएर उहाँहरू नहुने होइन, होइन म रेखा, ल ल म रेखा त्यो
नो प्लिज भइसक्यो, अघि नै उहाँको अप्सन।
होइन, यो हामी खाने,
होइन होइन
ल खाइदिउँ खाइदिउँ खाइदिउँ, ल
यो तिनवटामा चाहिँ नबोल्ने, खाइदिने।
नो प्लिज
खाइदिउँ
यो तिनवटामा होइन, यो तिनवटामा
म त खान्न है।
खाइदिउँ ल
खाइदिने।
नो, यो हाम्रो
खाइदिउँ खाइदिउँ।
यो तिनजना महान व्यक्ति
टिएनटीको एकदमै स्पेसल सर्च हो।
ल
एकदम। ल ल
Cheers cheers cheers
ल चियर्स।
चेयर्स
यो
cheers cheers.
Cheers चेयर्स
चारैजना खाऊँ न, यो त चारैजना खाऊँ न, प्लिज प्लिज, यो चारैजना खाऊँ न।
ल चियर्स। ल
ल चियर्स, ल चियर्स है, ल चियर्स
ल चेयर्स चेयर्स है, ल चेयर्स, ल ल चेयर्स, ल है त
के हो,
ल
आधी सर्ट गर्नुपर्छ है त।
ल।
अब एउटा के गरौँ
ल ल ल 1 2 3 गो।
के गर्नु?
भने, जसले यो सकाउनुहुन्छ यो गिफ्ट ह्याम्पर सबैलाई है,
नखाऊ नखाऊ
ल
के छ?
भन्छु म।
जसले यो स्वाट्ट गर्छ त्यो गिफ्ट ह्याम्पर उसलाई नै।
ए ल ल डन, ल ल ल ल खोइ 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 त नि त्यहाँ आएको।
ओ my God,
ड्याडीले खाइसक्नुभयो,
उसले त छुँदा नि छोएन नि त। छ चाहिँ कस्तो?
अति नमिठो छ नि।
ए त म खाइदिन्छु।
पुरै पिनेर बनाएको छ।
गिफ्ट ह्याम्पर सोभितालाई गइसक्यो।
ए ल ठिक छ ठिक छ ठिक छ।
हुन्छ हुन्छ।
ओ गड, सोभिताई मैले माने, च्यालेन्ज लिने हो तपाईँ।
हो नि, म यहीँ छु पानी।
र thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
I think आजको चाहिँ एकदम शोभित दाइले बनाउने फिल्म जस्तो एकदम कमर्सियल, I think अहिले यहाँ बस्दाखेरिसम्म एकदम सुपर हिट सो भयो जस्तो लाग्छ।
हो।
र thank you so much Karishma, I love you है। तर इमोसन्स खेर गयो नि त उता गएर। तर कस्तो ब्रेकडाउन भएको थियो, कस्तो माया लाग्यो मलाई चाहिँ है।
अँ लाग्छ माया आएपछि यो कुरा निकाल।
नै मैले चाहिँ अब जस्तो हामीले त्यहाँनिर हेर्दाखेरि पनि एक एकवटा लेयरहरू, लाइफको लेयरहरूलाई लिएको थियौँ नि त। अनि मैले चाहिँ त्यो ऊ त्यस्तो इन्स्ट्यान्ट त्यो खालको इमोसनल हुन्छ भनेर ऊ नै सोचेकै थिएन। अनि I think ऊ भएपछि चाहिँ ला मैले कस्तो गल्ती गरेँ कि जस्तो।
तर जे भयो ठिकै छ, जे हो सिद्धियो, अगाडि बढ्ने हो, रमाइलो गर्ने यही नै हो।
किनभने हाँसो रोदन त हाम्रो जीवनमा छँदै नै छ। र आजको यो ऱ्यापिड फायर क्विज राउन्डको वान एन्ड ओन्ली विनर हुनुहुन्छ हाम्रो लेजेन्डरी डिरेक्टर र तपाईँहरूको ड्याड शोभित बस्नेत।
अनि हामीले सोध्नेवाला क्वेसन पनि हुन्थ्यो नि त नि,
पहिला पो हुन्थ्यो त नि।
भयो चेतेर हस्पिटलाइज।
उसले चेतिसक्यो।
हामीले पनि सोध्नु पर्ने हो है एउटा एउटा।
सो किनभने अहिले गेस्ट बढ्नु भएको छ, त्यस कारणले तिनजनालाई पुग्छ, म यसमा रहिनँ है।
या या त्यस्तो हुँदैन क्या, हामीले चान्स नपाए नि ड्याडीले त पाउनुपर्छ नि त।
सो सरी, सो सरी।
ड्याडी त फर्स्ट टाइम आउनुभएको नि त यो
होइन ठिकै
ल
सोमा।
छ।
शोभित दाइको लागि केही छ र त्यस्तो सोध्नु?
ड्याडी एउटा क्वेसन उत्सवलाई, एउटा
के
के आन्सर गर्नु पर्यो कि सर्ट खानु पर्यो वाला क्वेसन केही छ?
केही क्वेसन होइन, चाहनुहुन्छ चाहनुहुन्न, हो होइन वाला यस्तो अप्ठ्यारोमा पारिदिने क्वेसन एउटा।
अहिले हामीले सोधे जस्तो कुनै उत्सवलाई।
उत्सवको बिहा भोज हामीले कहिले खान पाउँछौँ त?
तपाईँले जहिले केटा खोज्नुहुन्छ त्यो।
ल
ल बुहारी ठिक छ ल।
त्यो त सजिलो थियो।
Thank you so much. अब हामी जाऊँ गिफ्ट ह्याम्परतर्फ है त।
हस्, ओके।
र खुसीको कुरा, हाम्रो यो ऱ्यापिड फायर राउन्डको विनरलाई मात्र होइन, बुहारीलाई पनि उपहार छ है। किनभने आज एकदमै बुहारीको धेरै कन्ट्रिब्युसन छ, हाँसो सँगसँगै रोदन पनि छ।
ए
सो पर्सनल्ली मेरो तर्फबाट म बुहारीलाई खुसी पार्न चाहन्छु।
त्यो बाटो
त्यो अघि हाम्रो के अरे ऊ स्ट्यान्डअप गर्नुभएकोले भन्नुभएको थियो नि, त्यो तुलसीको मोठ, त्यो चाहिँ म होइन
अहिले के गर्नु,
अहिले चाहिँ
अहिलेलाई।
बिचमा सलन बिचमा पर्नुभयो।
हामी बाँडीचुडी
ए ल ओके,
र I think तपाईँ बिचमा आउनुभयो हुन्छ होला विनर हाम्रो।
सरकार
म त्यो त्यसमा बस्छु होइन, म यता बस्छु,
प्लिज गिफ्ट उतापट्टि उ गर्नको लागि हाम्रो
आउनु न
म यहीँ छु।
स्मार्ट हेल्थ मार्टको तर्फबाट यो गिफ्ट ह्याम्पर छ विनरलाई।
हाम्रो विनरलाई।
यो मलाई हट
यो फर्स्ट रनर अपलाई राख्नुहोला।
Thank you
र त्यसै गरी हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्युको तर्फबाट यो फर्स्टमा विनरलाई दिउँ।
सरलाई,
हट हो
त्यस्तै गरी यतापट्टि बुहारीलाई पनि।
thank you so much.
hot.
र हाम्रो एकाडेमी पार्टनर हुनुहुन्छ tricky and tipsy bar training barista एकाडेमीको तर्फबाट, जुन सर्ट्स एकदम नमिठो खानुभएको थियो, ट्रेनिङमा चाहिँ एकदम मिठो मिठो पनि हुन्छ यो उहाँलाई।
A
तर ठिक छ, त्यो नमिठो खायो नि नमिठो नै पछि मिठो हुन्छ, पहिला मिठो चाहिँ पछि नमिठो हुन्छ नि त फेरि।
हो हो, यो हाम्रो करिश्मालाई। त्यस्तै गरी हाम्रो ब्युटी स्टुडियो पार्टनर हुनुहुन्छ Lakshmi hair and makeup beauty studio partner, Lakshmi hair and beauty studio, यो पनि है
right, एउटा Truck व्यवस्था गर्नु पऱ्यो बाहिर यार।
thank you.
ट्रक छ नि। र अर्को हाम्रो जुन स्किन केयर पार्टनर हुनुहुन्छ, हाम्रो एकदम स्टार्टिङदेखि नै कन्टिन्यू रूपमा आइरहनु भएको एलो हर्बलको तर्फबाट पनि यो छ। I think करिश्मा सलुनले त पहिला पनि पाइसक्नु भएको छ, यसले पक्कै पनि स्किन केयर गरिरहनु भएको होला।
हो
र अर्को हाम्रो
उत्सव छ क्या त्यहाँ।
ए ओके,
ग्लोरियसको तर्फबाट पनि छ है, ग्लोरियसको तर्फबाट पनि तपाईँहरूलाई गिफ्ट ह्याम्पर छ यो करिश्माको लागि।
Thank you डेले, thank you so much.
right
र हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ तुला इन्टरप्राइजेसको तर्फबाट पनि छ गिफ्ट ह्याम्पर। यसमा यो I think विनरलाई नै दिउँ,
A okay,
यो चाहिँ करिश्मालाई, यो सलुनलाई दिँदा हुँदो रहेछ।
thank you. ए ल सलोनलाई हो,
र यहाँभरिको सबैभन्दा मलाई एकदम ठुलो र एकदम राम्रो लागेको गिफ्ट है, हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ
ए धन्यवाद।
राइट,
ओएसिस अब्रोड स्टडिज, उहाँहरूले प्रदान गर्नुभएको।
ब्युटिफुल, उल्टो भयो।
अझै यता हो, यस्तो हो, यो छ।
नाइस,
Beautiful beautiful.
यो चाहिँ कसले लिने हो? I think यो करिश्मालाई दिनु पर्ला है,
मेरो छोरी जस्तै पुतली।
करिश्मालाई यो ल।
Thank you,
करिश्मालाई यो सलुनले दियो भने राम्रो हुन्छ जस्तो लाग्यो है।
राइट, ल।
To my beautiful butterfly and rose.
thank you so much, एकदमै राम्रो छ यो। Thank you.
र अर्को यो पनि गिफ्ट ह्याम्पर छ।
ओ
I think तपाईँहरू दुईजनालाई कति धेरै भयो, यो चाहिँ म सलुनलाई दिन चाहन्छु, गणेश भगवान् है।
हस् हस्, म आएँ, एक्सक्युज मी।
अनि सलोनले गएर मम्मीलाई दिनुहुन्छ।
यो मम्मीकै लागि हो।
यो पनि हाम्रो एजुकेसन पार्टनर ओएसिस अब्रोड स्टडिजको तर्फबाट हो यो। This is for you Salon.
Thank you so much.
Thank you.
धेरै धेरै धन्यवाद।
उत्सवले जुन लेभलबाट आज जुन लेभलमा पुगेको छ, एउटा जुन स्ट्रगल गरेर एकैचोटि कोही टुप्पा पलाउँछन् भने कोही फेददेखि नै आउँछ, त्यो रूपमा आज आएर जुन लेभलमा यो सो पुगेको छ यसको लागि धेरै धेरै शुभकामना र सम्पूर्ण टिमलाई पनि धन्यवाद। यत्रो एउटा जुन जम्बो टोली राख्नु भएको छ, सबको सपोर्टले आज रमाइलो विथ उत्सव चाहिँ यो लेभलमा पुगेको छ, त्यसको लागि अझ धेरै धेरै शुभकामना, अझ ठुलो रूपमा हामी हेर्दै जान पाऊँ भन्न चाहन्छु।
उत्सव यहाँहरूको आशिष लागोस्। Thank you so much, thank you, thank you.
Thank you.
ल खुसी भयो।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.